बेलायतको काम गर्नेहरू चाहिँ नेपालीहरू र ब्रिटिसहरू पनि, तर त्यो के हो त ब्रिटिस पनि इन्डियन पनि, इन्डियाको लागि पनि आएको क्या, त्यहाँ आएको रहेछ।
बेलायतको लागि काम गर्ने तर नेपाली नै होला।
अनि त्यहाँ तामाङ नलिने भनेपछि म त्यहीँ थिएँ, म कहाँ आएँ, आइसकेपछि त्यो बेला मेरो आफ्नै हातले त्यो बेला भारतको विदेश मन्त्री चाहिँ विदेश मन्त्री थियो कि रक्षा मन्त्री थियो, मैले अहिले भुलेँ, दुईवटा मध्ये एउटा हुनुपर्छ। मैले नि यहाँ त्यहीँ बसेर एउटा चिठी लेखेँ, उसलाई चिठी लेखेर पठाएँ त्यहीँ बसेर। मलाई कति छिटो पुगेको नि, मैले फ्याक्सै गरेको हो। तुरुन्त त्यो जज फर्नान्डिस थियो, उसले चाहिँ रिप्लाई गर्यो।
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तर त्यो गणतन्त्र आउनुभन्दा पहिले र राजतन्त्र कालमा दरबारमा केही नानीहरू हुन्थे र त्यो नानीहरूको आपूर्ति विभिन्न तरिकाले गरिन्थ्यो भनिन्छ। यद्यपि न ज्ञानेन्द्र शाहले त्यसमा ध्यान दिए न गणतन्त्र आए पछाडिका सत्ताधारीहरूले त्यसलाई ध्यान दिए भन्ने कुरा पनि थियो। यो नानीहरूको पृष्ठभूमि र तामाङ समुदायको दरबार प्रवेशको पृष्ठभूमिबाट विषय प्रवेश गरौँ न।
हुन्छ, हस्, धन्यवाद। सबभन्दा पहिलो त अब तामाङहरू राजधानीको वरिपरि घेरेर बसेका छन्। त्यसो भएको हुनाले रणनीतिक र सामरिक केन्द्रहरूमा तामाङहरू छन्। दोस्रो कुरा चाहिँ के भन्दाखेरि जब यो राज्य बन्यो र त्यसपछि तामाङहरूमाथि चाहिँ दमन हुन थाल्यो। त्यो दमनको कारण चाहिँ के थियो भन्दाखेरि अब हिन्दू संस्कृतिमा हिन्दू धर्ममा विश्वास गर्नेहरूले गोर्खा राज्यको निर्माण गरे, तर तामाङहरू चाहिँ उनीहरूभन्दा बिल्कुल फरक नस्लको, फरक संस्कृतिको, फरक जीवनशैलीको थियो। न भाषा मिल्थ्यो, न धर्म मिल्थ्यो, न संस्कृति मिल्थ्यो, एकदमै फरक तपाईँको चाहिँ समुदाय हो। अनि त्यसो हुँदाखेरि उनीहरूलाई कज्याउनको लागि चाहिँ विभिन्न हरकतहरू गरिए। पहिलो हरकत के हो भन्दाखेरि तामाङहरू चाहिँ सामुदायिक भूमिमाथिको सामूहिक सम्पत्तिको आधारमा सामूहिक जीवन बिताउँथे, निजी सम्पत्ति थिएन त्यहाँ। त्यसलाई किपट भनेर भनिन्थ्यो। तामाङहरूमाथि पहिलो प्रहार चाहिँ किपट खोज्ने काम गरियो र त्यो चाहिँ किपट जमिन,
किपट दिएको भनेको कस्तो थियो, खोज्दा कस्तो थियो?
किपट भनेको सामूहिक भूमि, अनि त्यो सामूहिक भूमि चाहिँ खोसेर अनि त्यो चाहिँ के गरियो भन्दा चाहिँ गोर्खा तपाईँको अभियानमा लागेका होइन, तपाईँको पुरोहित वर्ग, सैनिक वर्ग र भारदेरी वर्गहरूमा वितरण गरियो। त्यसो हुँदा तामाङहरू चाहिँ स्वभावैले भूमिमाथिको स्वामित्व गुमाएपछि एउटा दास, अर्धदास किसानको रूपमा परिणत भयो। अब दोस्रो कुरा के थियो भन्दाखेरि चाहिँ त्यस बेलामा चाहिँ नेपाल र तिब्बतको युद्ध भयो। अनि त्यो युद्धको बेलामा चाहिँ अब तपाईँ के हो त भन्दाखेरि चिन तिब्बतलाई सहयोग गर्न चिन आयो। चिनको सहयोगमा तिब्बती र चिनिया सेनाहरू चाहिँ यो बेत्रावती, यो अहिलेको चाहिँ हाम्रो काठमाडौँको उत्तरी क्षेत्र होइन, तिन माने भनेर भनिन्छ, त्यहाँसम्म उनीहरू आइसकेको थियो। त्यसो भएको हुनाले
उनीहरूले नेपाली पक्षलाई हराउँदै अगाडि बढे
हराउँदै अगाडि बढेको थियो। त्यसो भएको हुनाले त्यो बेलामा चाहिँ चिनसँग नेपालको बेत्रावती सन्धि भयो। त्यसपछि चिनियाहरू फर्केर गए र अहिलेको सिमाना चाहिँ त्यो कायम छ उत्तरतर्फ।
उत्तरतर्फको।
तर के कुरा चाहिँ त्यहाँ भयो भन्दाखेरि पहिलो कुरा चाहिँ अब तामाङहरू चाहिँ त्यो बेलामा यताको सरकारसँग पनि अभ्यस्त थिएन, उतासँग पनि अभ्यस्त थिएन, त्यसकारण उनीहरू त्यो आफ्नो क्षेत्रमा न्युट्रल रह्यो। त्यसो हुँदाखेरि तामाङहरूले सघाएन भन्ने आरोपमा तामाङहरूमाथि चाहिँ दमन भयो र त्यहाँ के भनिन्छ, गोर्खा फौज अथवा यो राज्यले अनि त्यसमा पहिलो चाहिँ के भनिन्छ भने 200 युवतीहरू त समातेर तिब्बत पठाइयो, 500 जना युवाहरूलाई त एकैचोटि पक्रेर चाहिँ यो शिवपुरीको पछाडिपट्टि चाहिँ खाल्डा खनेर गाडियो।
यहाँ गोर्खा फौजले, गोर्खा राज्यले भनौँ,
त्यसो हुँदाखेरि त्यहाँ एकदम दमन भइसकेपछि तामाङहरूले विद्रोह गरे। त्यो विद्रोहलाई लच्याङ विद्रोह भनेर भनिन्छ। यो चाहिँ सन् 1793 92-93 को घटना हो। अनि त्यो विद्रोह चाहिँ पश्चिम धादिङसम्म, पूर्वमा सिन्धुपाल्चोकसम्म फैलियो र एउटा ठुलो विद्रोहको आकार भइसकेपछि त्यो विद्रोहलाई दमन गरियो र दमन भइसकेपछि कतिजना मरे होइन।
उनीहरूले विद्रोह चाहिँ कस्तो, के का लागि विद्रोह?
त्यो विद्रोह चाहिँ के हो भन्दाखेरि त दमन हो, दमनको विरुद्धमा चाहिँ विद्रोह भयो। अनि विद्रोह किन भन्दा दमन चाहिँ सरकारलाई सघाएन भन्ने थियो नि त। त्यसपछि दमन गरियो र दमन पछाडि चाहिँ होइन एउटा विद्रोह हो, विद्रोहको चाहिँ ठुलो रूप लियो। तर त्यो विद्रोहलाई फेरि होइन निहत्ता व्यक्तिहरूले गरेको विद्रोह चाहिँ होइन तपाईँको चाहिँ त्यो बेलाको सरकारले चाहिँ सैनिक होइन लगाएर अथवा सशस्त्र ढङ्गले त्यसलाई दमन गरियो। त्यसबाट धेरै तामाङहरू चाहिँ भागे, कति देश छोडेर भागे होइन, बाहिर पुगे। अनि अब कति चाहिँ त्यहाँ मारियो। पछाडि तपाईँको बस्न पाउने इख्तियार जारी गरेपछि केही फर्के पनि होलान्, तर अधिकांश चाहिँ होइन यो ठाउँ छोडेर बाहिर निस्के।
इख्तियार भनेको माफी, बस्न पाउने इख्तियार जारी भनेको चाहिँ के?
इख्तियार भनेको चाहिँ आदेश र के अरे सरकारको प्रधानमन्त्रीले राजाको अनुमति लिएर इख्तियार जारी गरिन्थ्यो। त्यसमा चाहिँ के भनिन्छ, पहिला के अरे जुन बेला घटना भयो त्यसलामा कति बेर काटियो, कति मार्यो, कति भाग्यो। अब तिमीहरू कोही शान्तिपूर्ण ढङ्गले बाँच्न फर्किन चाहन्छौ भने तिमीहरू फर्किन सक्छौ भनेर दिएको चाहिँ आदेश भयो। यो पहिलो घटना भयो। दोस्रो घटना चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि यो एङ्ग्लो नेपाल युद्ध होइन, जुन चाहिँ नेपालको इतिहासमा एउटा तपाईँको चाहिँ नेपालीहरूको शिर झुकेको युद्ध होइन, के अरे ब्रिटिस भारतसँग नेपालहरूको युद्ध भयो र त्यसमा नेपालको हार भयो। त्यो हार पछाडि 1815मा त्यो युद्ध चाहिँ 1814 देखि 16सम्म चल्यो। तर 1815मा नै पश्चिममा जुन उनीहरूले ब्रिटिसहरूले क्याप्चर गरेको चाहिँ रेजिमेन्ट थियो, त्यो रेजिमेन्ट चाहिँ नेपाल सरकारले थाहै नपाइकन ब्रिटिस भारतले चाहिँ रेजिमेन्टको रूपमा चाहिँ सुरु गर्यो। यो अहिलेको हाम्रो ब्रिटिस सेना भन्छौँ नि, ब्रिटिस सेनाको सुरुवात त्यहाँबाट हुन्छ।
भनेपछि नेपाली पक्ष हारिसके पछाडि नेपाली फौजलाई ब्रिटिसले कब्जामा लियो र त्यो कब्जामा लिएको सैनिकलाई आफ्नो पक्षमा,
लिएर त्यही मार्फतबाट बनाएर चाहिँ उनीहरूले रेजिमेन्ट बनायो।
भनेपछि यो कब्जामा परेको, गिरफ्तारमा परेको सैनिक समूह हो अहिले पनि जो छ अहिले।
सेना समूहबाट त्यो रेजिमेन्ट, तीनवटा रेजिमेन्ट सुरु गरियो। त्यसमा अरू पनि थपिए होलान्, तर मूल रूपमा त्यो थियो। त्यसै तपाईँको वैधानिक रूपमा थिएन, किन सन्धि भएको थिएन, तर उनीहरूले त्यहाँबाट सुरु गर्यो। गरिसकेपछि पछाडि चाहिँ तर त्यो सम्झौताको दुई तिनवटा परिणति थियो।
युद्धबन्दीहरू भयो,
एउटा के थियो भन्दा ब्रिटिस दूतहरू चाहिँ काठमाडौँमा बस्न पाउने, दोस्रो चाहिँ ब्रिटिसभन्दा बाहिरको चाहिँ बाहिरबाट व्यापारिक होइन, व्यापारिक तपाईँको सम्बन्ध राख्न पाउने र तपाईँको जति पनि उत्पादित वस्तु छ बाहिरबाट ल्याउने उनीहरूबाटै ल्याउनु पर्ने थियो होइन। अनि त्यसपछि परराष्ट्रका कुराहरू पनि उनीहरू मार्फतै बाहिर चाहिँ जानुपर्ने भन्ने थियो। त्यसो हुँदाखेरि अब ब्रिटिस गोर्खा चाहिँ सुरु भयो। त्यहाँ चाहिँ त्यो बेलामा चाहिँ तपाईँको यो मगर, गुरुङ, राई, लिम्बूलाई चाहिँ जान छुट दियो नेपालबाट, तर तामाङहरूलाई दिएन। त्यसकारण तामाङहरू चाहिँ खास गरिकन त्रिशुलीदेखि पश्चिम होइन र पूर्व र चाहिँ तामाकोशीदेखि पश्चिमको तामाङहरूलाई चाहिँ काठमाडौँ नेपालभित्र नै त्यो रिजर्भ लेबर फोर्सको रूपमा उनीहरूलाई राखियो।
रिजर्भ लेबर फोर्स
लेबर फोर्सको रूपमा उनीहरूलाई राखियो।
भनेपछि नेपालीहरूकै कुल्ली समूह के भन्नु?
उनीहरूलाई बाहिर जाने उनीहरूलाई बाहिर जाने अनुमति थिएन। नेपालको दरबार बनाउनेदेखि लिएर सबै कामको लागि राखे मानिस चाहिन्थ्यो।
ए
पूर्वको पश्चिमकोलाई पनि छुट दियो ब्रिटिस गोर्खामा जाने, पूर्वकोलाई पनि छुट, राई लिम्बूलाई पनि छुट दियो, तर यो बिचको तामाङहरूलाई चाहिँ छुट दिएन। उनीहरूलाई चाहिँ यहाँको चाहिँ त्यो मेन्युअल सर्भिस गर्ने क्या, शारीरिक काम गर्ने होइन, त्यस्तोमा चाहिँ राखियो। र त्यसलाई त्यो चाहिँ अब एकदमै फोर्स लेबरको रूपमा काम गर्ने खालको दस्ताको रूपमा चाहिँ उनीहरूलाई राखियो। त्यस कारण यो तपाईँको दोस्रो ज्यादती थियो होइन। अब त्यसपछि चाहिँ अर्को के हो त भन्नुहुन्छ भन्दाखेरि यो जङ्गबहादुरको पालामा यो चाहिँ 1854देखि 54-56मा पनि भोटसँग युद्ध भयो।
18 सन्
सन् 1854-56मा पनि जङ्गबहादुरसँग चाहिँ युद्ध भयो नेपालको, जङ्गबहादुरको पालामा होइन उसको युद्ध भयो। त्यो बेलामा चाहिँ अब तामाङहरू त त्यो अघि मैले भनेको थिएँ नि सामरिक क्षेत्रमा बसेको छ। अनि त्यो बेलामा चाहिँ तामाङहरू त बौद्ध धर्म मान्ने, त्यसो भएको हुनाले तामाङहरूले चाहिँ गुम्बामा पूजा गरेर बसेछ क्या, यो शान्ति होस्, कोही पनि नमरोस् भनेर। त्यो चाहिँ जङ्गबहादुरको दृष्टिले विरोधी काम भयो होइन। त्यो त शान्तिको लागि उनीहरू बसे गुम्बा गुम्बा पूजापाठ गरेर
उनीहरू चाहिँ सत्ता विरुद्धको षड्यन्त्र भन्ने बुझाइ भयो होला।
षड्यन्त्र भन्ने बुझ्यो। त्यसो भएपछि अनि फेरि के गरियो भन्दा बचे खोचेको जति जमिनहरू थियो त्यो पनि कब्जा गरेर अनि त्यो चाहिँ फेरि तपाईँको चाहिँ भारभरदरहरूमा चाहिँ होइन त्यो वितरण गर्ने काम गरियो।
वितरण
अब यसरी गरिसकेपछि तामाङहरूको लागि चाहिँ तपाईँको के अप्सन छ त भन्दा भूमिहीन भए, सरकारी जागिरमा जान पाइँदैन लेबर फोर्सको रूपमा मात्रै होइन, विदेशमा पनि जान पाइएन, देशभित्र पनि तामाङहरूलाई चाहिँ तपाईँको चाहिँ सरकारी सेवामा जाने ठाउँ थिएन।
भूमिहीन भए त्यस बेलासम्म।
अनि त्यसो भएपछि तामाङहरूले फेरि त्यो बेला चाहिँ त्यही सेवाको लागि भनेर नेपालभित्र पनि पल्टन बनाइएको थियो। त्यो तपाईँहरूलाई यो चाहिँ थाहा होला, जस्तो गुरुङहरूको पल्टन कालीबहादुर, मगरको पल्टन चाहिँ के श्री कालीबहादुर चाहिँ गुरुङहरूको लागि, मगरहरूको लागि चाहिँ के अर्को गण छ।
कालीबहादुर गौण
यसरी चारवटा गण बनाइएको थियो। अनि एउटा गण चाहिँ तामाङहरूको लागि बनाइएको थियो। तर के भयो भन्दाखेरि त्यो ज्यादती भइसकेपछि तामाङहरूले गणबाट पनि विद्रोह गरे। विद्रोह गरिसकेपछि होइन अनि त्यसपछि तामाङहरूलाई चाहिँ विद्रोह गण के अरे हततिर छुन नदिने, अनि तपाईँको सेवामा पिपा गोस्वारा बनाइयो, जसको अर्थ के हुन्थ्यो भन्दा सेनाको पनि सेवा गर्ने होइन, जस्तो काहीँ सेना एक ठाउँबाट अर्को ठाउँमा जानु पऱ्यो, पाल बोकेर लैजानु पऱ्यो, भाँडाकुँडा बोकेर लैजानु, रासन पानी लैजानु पऱ्यो होइन, घोडा लगेर जानु पऱ्यो, त्यो कसले गर्ने भन्दा तामाङहरूले गर्ने, भरिया काम।
भरिया कामदार
पिपा भनेको नै भरिया हो, त्यस कारण पिपा गोस्वारा बनाइएको थियो। यो खालको चाहिँ तपाईँको चाहिँ दमन भइसकेपछि त्यस कारण तामाङहरूमा के देखिन्छ भन्दाखेरि चाहिँ तिन खालको त्यो बेलामा चाहिँ तपाईँको यो प्रवृत्तिहरूको विकास भएको देखिन्छ। एउटा चाहिँ दमनको विरुद्धमा विद्रोह गर्ने, अनि विद्रोहमा कति मारिए होइन, बाँचेकोहरू भागे होइन, एउटा प्रवृत्ति त्यो भयो, एकदमै सङ्घर्षै गर्ने विद्रोही स्वभाव है। दोस्रो चाहिँ स्वभाव के भन्दा अब विद्रोहमा त बाट चाहिँ जित्न नसकेपछि के गर्नु पर्यो भनेपछि अब त्यसपछि आफू बसेको ठाउँ छोडेर अलिक पर जाने क्या, त्यो दरबारको नजिक नजाने, के अरे अलिकति टाढा गएर बस्ने।
समर्पण टाढा
त्यस कारण सहरबाट अलिक टाढा जाने, खोलाको किनार जाने, जङ्गल जाने होइन, त्यसरी यो क्षेत्रबाट उनीहरू विस्थापित भएर बाहिर गए। यो दोस्रो कल्चर भयो। तेस्रो प्रवृत्ति र कल्चरको विकास भएको चाहिँ के हो भन्दा विद्रोह गर्दा पनि भएन, भाग्दा पनि भएन।
भागेर पनि धर पाइएन।
त्यसपछि के गर्ने त भन्दा अब तपाईँको चाहिँ सरेन्डर गर्ने होइन, सरेन्डर गर्नु बाहेक त अर्को विकल्प रहेन। त्यस कारण अर्को चाहिँ के गरियो भन्दा त्यसो भने राजदरबारभित्र दरबारभित्र छिर्नुको लागि के गर्ने त भन्दा त्यसको उपाय चाहिँ अब जी हजुरी गर्न जाने होइन। अब उनीहरूलाई छोरी चेली मन पराउँछ भने छोरीचोरी लगेर जाने। त्यसको अघि नानी सुसारेको तपाईँले कुरा गर्नुभयो नि, त्यो नानी सुसारे धाई आमा बस्ने कल्चर चाहिँ कसरी आयो भन्दा अब दरबारभित्र प्रवेश गर्ने माध्यमको रूपमा, किनभने राम्री केटी त उनीहरूले त उठाएर लैजान्थ्यो, दिनै पर्ने थिएन नि, बाटोमा भेट्यो राम्रो केटी देख्यो भने त उनीहरू त बोकेरै लैजान्थ्यो होइन, आर्मीहरूलाई नै खटाइन्थ्यो, बोकेर ल्याइन्थ्यो होइन, गाउँ गाउँबाट राम्रो राम्रो केटीहरू ल्याएर आइन्थ्यो।
त्यो आर्मीहरूलाई पनि खटाइन्थ्यो भनिन्छ।
त्यसो भएको हुनाले अनि त्यो केटी मार्फत चाहिँ होइन, त्यो जो नानी सुसारे बस्यो त्यो मार्फत चाहिँ अनि उनको माइतीहरूले अब त्यहाँ पुग्यो। त्यस कारण उनीहरू चाहिँ अब उनीहरूको राम्रो खालको चाहिँ त्यहाँ स्थिति बन्यो भने या त्यो मन पराइदियो भने अनि आफ्नो माइतीको लागि चाहिँ ल केही दिनु पर्यो, केही गरिदिनु पर्यो भनेपछि अनि उनीहरूलाई कहाँ राख्ने भन्दाखेरि त छाते, बैठके, हुक्के बनाएर राख्ने क्या। छाते भनेको बुझिन्छ नि, पहिलाको त अहिले जस्तो गाडी चढ्दैन थियो, पहिला त उलन काठको चाहिँ मा दुईतिर बोक्थ्यो, बोकेर हिँड्नु पर्थ्यो नि त हो।
छाता ओढाउने,
अनि डोले, त्यसलाई के भन्छ, डोलिया भन्छ कि डोले, डोले हो।
डोले
अनि त्यो के अरे ऊ के अरे राजा महाराजा चाहिँ चढेको, त्यसमा चढेर हिँडेपछि त्यसमा चाहिँ छाता ओढाइदिनु पऱ्यो, त्यो छाते भयो।
छाता ओढाउने।
बैठके भने चाहिँ यसरी बैठकमा अब सफा सुग्घर गर्ने, मिलाउने होइन, हुक्के भनेको हुक्का भरिभरि ल्याउने, अनि अब त्यहाँ चाहिँ तबलामा घाँस काटेर ल्याइने, जङ्गलबाट चाहिँ दाउरा ल्याएर आउनुपर्ने, यो सब यस्ता खालको कामको लागि चाहिँ अनि त्यो माइतीहरू होइन तिनीहरूको चाहिँ प्रयोग हुन थाल्यो। यसरी चाहिँ यो सुरुवात। त्यसकारण त्यो वास्तवमा एउटा के थियो भन्दाखेरि चाहिँ के अरे एउटा बाँच्ने रणनीतिको रूपमा चाहिँ यस्तो कुराहरू आएको थियो। त्यसो भएको हुनाले यो नानी सुसारे भन्ने कुराहरू चाहिँ यसरी आएको भयो।
यो राजाहरूलाई खुसी बनाउनको लागि आफ्ना छोरीचेली पनि समर्पण गर्नुपर्ने त्यो बाध्यता, त्यो नयाँ जिउने कला भनौँ परिस्थिति।
त्यो त बाध्यता थियो, त्यो त नयाँ जिउने कला अर्थात् सर्भाइभलको कुरा हो क्या, जिउनको लागि होइन, जिउनको लागि अब के के गर्दा जिउन सकिन्छ, बाँच्नु त पर्यो होइन, अब मर्नुभन्दा बौलाउनु निको भन्छ नि, त्यसो हुँदा के गर्दा बाँच्न सकिन्छ त्यो काम चाहिँ त्यो बाध्यतावश गर्नु पर्यो, त्यसो भएको हो त्यो।
यो शाहवंशीय राजतन्त्रको परम्परामा राजाको जेठो छोरो राजा हुने चलन, तथापि राजा महेन्द्रको जेठो छोरो रविन्द्र हुँदाहुँदै पनि उनी राजा हुन पाएनन्, किनभने उनी एउटा मासिने जात त होइन के भनिन्थ्यो होइन, गुरुङ यो शाह राणा भन्दा फरक उसको निचो जातको भनौँ न त्यस बेलाको भाषा अनुसार भएको हुनाले भनेर उनी रविन्द्र राजा भएनन् अनि वीरेन्द्र भए भनिन्छ।
गुरुङको छोरी थियो, गुरुङको छोरी थियो राजा भयो।
यसको अलिकति पृष्ठभूमि केही?
हो, यो कुरा चाहिँ के हो भन्दाखेरि जङ्गबहादुरको पालामा हुन त त्यो नियम पहिलादेखि नै लागू थियो, तर जङ्गबहादुरले त्यसले लिपिबद्ध गरेर विक्रम सम्वत 1910मा सन् चाहिँ 1854मा नेपालको मुल्की ऐन जारी गरियो। अनि मुल्की ऐनले चाहिँ के गर्यो भन्दाखेरि अब यो इन्डियामै विकास भएको हो होइन, यो त भारतमै विकास भइसकेको थियो वर्णाश्रम धर्म जात प्रथा त। अनि उनीहरूले त्यही कुरालाई नेपालमा ल्यायो। अनि नेपालमा ल्याउँदा चाहिँ उनीहरूले के गरे भन्दाखेरि अब भारतको वर्णाश्रममा चाहिँ चारवटा तह हुने, ब्राह्मण क्षेत्री, अनि ब्राह्मण क्षेत्री वैश्य शूद्र। नेपालमा आएपछि यहाँ चाहिँ अलिक क्रिएटिभली उनीहरूले यसलाई युज गर्यो,
भारतीयले बनाइदिएको यहाँ पूर्ण लागू भए हुने अवस्था भएन।
लागू गर्यो। त्यसलाई लागू गर्नको लागि उहाँ चाहिँ अलरेडी ब्राह्मण के अरे बाहुन पनि थियो, क्षेत्री पनि थियो, वैश्य जाति पनि थियो, शूद्र पनि थियो, भने मतलब दलितहरू पनि थिए होइन, शूद्र भन्ने त आउटकास्ट हो, तिनीहरू पनि थिए।
शूद्र पनि थियो
तर नेपालमा आउँदै अर्को एउटा जाति भेट्यो जसको चाहिँ भाषा धर्म संस्कृति केही मिल्दैन,
र यी चारैवटामा पनि परेन,
नपर्ने खालको क्या, अनुहार पनि मिलेन, जात पनि मिलेन, भाषा पनि मिलेन, वर्ण मिलेन, केही मिलेन।
वर्ण मिलेन।
त्यस्तो जातलाई के गर्ने भनेपछि उनीहरूले पाँचौँ क्याटेगोरी बनायो, ब्राह्मण क्षेत्री वैश्य होइन, पहिला अलरेडी छ, शूद्र आउटकास्ट पनि छ होइन, अहिलेको दलित, त्यसपछि त्योभन्दा माथि त्यो तिनवटाभन्दा तल चाहिँ एउटा मतवाली जाति भनेर एउटा नयाँ जातिको सृजना गर्यो। अनि नयाँ जातिलाई चाहिँ मतवाली जातिलाई चाहिँ दुई भागमा बाँड्यो। एउटा चाहिँ नमासिने, नमासिने भनेको मार्न पनि नमिल्ने अनि तपाईँको चाहिँ दास बनाउन पनि नमिल्ने। अर्को चाहिँ मासिन्य जाति, मास्न पनि मिल्ने दास बनाउन मिल्ने। अनि दास बनाउनेमा कसलाई पर्यो भन्दा तामाङ, चेपाङ जस्तो जातिहरू चाहिँ अनि दास पनि बनाउन सकिने, मार्न पनि सकिने, यसो गरियो।
मारे पनि कानुन नलाग्ने।
मारे पनि कानुन लाग्ने, कानुन लाग्यो भने पनि दण्डै फरक नि। बाहुनलाई चाहिँ कसैको ज्यान लियो भने के अरे टुप्पी काटिदिँदा पुग्ने, अरूको गर्दनै काट्नुपर्ने होइन, त्यस्तो खालको त कानुनै भइहाल्यो।
हुन त चार शहीदको हत्यासँग पनि त त्यही त जोडिन्छ।
त्यसो भएर अब तामाङहरू चाहिँ कहाँ परे भन्दा मासिने मतवालीमा परे होइन। त्यसकारण अब त्यो अहिलेको कुरामा यो कुरा पनि प्लस हो क्या। राणाकालदेखि यो चाहिँ चलेर आउनुमा के हो त भन्दा विद्रोहबाट पनि दमन गरियो, विदेशमा जानबाट पनि होइन रोकियो। अनि अब प्लस के पनि भयो भन्दा मासिने तपाईँको चाहिँ जातिमा चाहिँ जातमा चाहिँ राखेर त्यो बास्केटमा होइन वर्णाश्रमको अथवा जात प्रथाको डालोमा तामाङहरूलाई पनि हालियो। त्यसमा के गरियो भन्दा मासिने बनाइयो। अनि मासिने बनाइसकेपछि त के हो भन्दा जीवनमाथिको अधिकार पनि रहेन। हिजो त काम गर्ने सम्म थियो, तर अब त के भयो भन्दा यो कानुन बनाएपछि त होइन जीवनमाथिको अधिकार पनि रहेन नि, दास पनि बनाउनु पाउने, मार्न पनि पाउने भइसकेपछि त अब के बाँकी रहन्छ त भन्दा जीवनमा निराशा र विद्रोह, निराशा र अनि अब जिउनु पर्यो भने तपाईँको सरेन्डर गर्ने कुरा बाहेक त केही रहँदैन। त्यस कारणले यसको परिणति चाहिँ त्यो बेलाको चाहिँ स्थिति त्यस्तो बाध्यकारी स्थिति बन्यो। र
अनि
तपाईँ एउटा म तपाईँलाई भनिहाल्छु, त्यो बेलामा अनि त्यो प्रथाले के कुरा जन्मायो, नानी सुसारे हुक्के बैठके हुने भयो नि त होइन। त्यो प्रथाले के जन्मायो अर्को कुरा चाहिँ भन्दाखेरि चाहिँ तपाईँको राम्रो छोरीचेली रहेछ भने ऊ चाहिँ अब फेरि के हुन्थ्यो भन्दा भित्रिनी हुन पाउँथ्यो। तपाईँ बिहाइती र ल्याइती थियो नि त्यो बेलामा। बिहे गरेको चाहिँ अघि तपाईँले कुरा उठाउनु हो नि, बिहे गरेकोबाट आएको छोरछोरी चाहिँ औपचारिकमा के अरे उसले चाहिँ सम्मान पाउने, हैसियत पाउने भयो। त्यसकारण महेन्द्रको चाहिँ वीरेन्द्र चाहिँ औपचारिक रूपमा बिहे गरेर ल्याएकोबाट होइन, बिहे गरेर भित्राइएकोबाट के अरे बनेको के अरे जन्मेको छोरा भएको हुनाले राजाको बन्यो। तर रविन्द्र चाहिँ के थियो भन्दा ऊ त त्यो थिएन, ऊ त भित्रिनीबाट जन्मेको थियो होइन, ल्याइते भित्र नदेखेको क्या, औपचारिकता नदिएकोबाट चाहिँ जन्मेको थियो, त्यस कारण उनले चाहिँ पाएन। अब यही कुरा चाहिँ के हो त भन्दा तामाङहरूमा चाहिँ तपाईँ भीम शमशेरको त्यहाँ चाहिँ भीम शमशेरको तपाईँलाई थाहा छ होइन, ऊ प्रधानमन्त्री भयो। उनले चाहिँ एकजना तामाङ महिलालाई चाहिँ मन पराएछ, एकदम राम्री देख्यो, अनि उसलाई चाहिँ महारानी बनाएर उसको नाम परिवर्तन भएर पछि चाहिँ सीता महारानी। सीता महारानी भनेको तामाङ, उनको थर चाहिँ तामाङहरूमा थर हुन्छ, त्यो उनको थर चाहिँ ब्लोन हो, उनी ब्लोनसिया हुन्, उनलाई चाहिँ होइन महारानी बनाइयो। र भीम शमशेरको चाहिँ तपाईँ अहिले पनि नक्सालमा त्यो भीम शमशेरको दरबार छ, त्यो बाल मन्दिर बसेको दरबार उनीकै दरबार हो, भीम शमशेरकै दरबार। त्यो कसलाई बनाइदिएको हो भन्दा सीता महारानीलाई बनाइदिएको दरबार हो। अनि के गरियो भन्दा तामाङको छोरी बिहे गर्न त भएन राणाले त, राणा ठुलो जात भयो, तामाङ सानो जात भयो, त्यो पनि मासिने जात होइन।
मासिने जात।
अनि के गरियो भन्दा उनको माइती बाबुको बाट जन्मेको जति पनि छोरछोरी छ उनीहरूलाई चाहिँ डाकेर पाण्डे बनाइयो। अरू चाहिँ तामाङै छन्, तर सीता महारानीको अनि बाबुबाट जन्मेको छोरछोरी जति छ भने मतलब सीता महारानीको माइती जति होइन, माइती जतिलाई के गरियो भन्दा उनलाई चाहिँ पाण्डे बनाइयो र जात बढाइयो।
ए को माइती अब पाण्डे भयो। भनौँ आफ्नो ससुराली पाण्डे।
जात बढाइयो। त्यस कारण र त्यो बेलामा त राजाले के हो भने राजाले जात दिएपछि भाइले भात दिएपछि त्यो जात चाहिँ पाको हुने, भाइले भात दिनु पर्यो होइन, राजाले जात दिने, त्यो त चलनै थियो। त्यसो भएपछि चाहिँ अनि त्यसरी हुने। त्यसो भएको हुनाले यो सब कुरा तपाईँले हेर्नुभयो नि, यो देखेपछि के देखिन्छ भन्दाखेरि आजको स्थितिमा तामाङहरू पछाडि पर्नको कारण चाहिँ के हो भन्दा यो इतिहासको बोझ अहिले पनि तामाङले बोकेको छ। त्यसो भएको हुनाले तामाङ सङ्ख्यामा ठुलो सङ्ख्या, नेपालको जातिहरूको जनसङ्ख्यामा पाँचौँ ठुलो तामाङ हो जनसङ्ख्याको दृष्टिकोणले, होइन।
ए
भाषाको दृष्टिकोणले पनि पाँचौँ ठुलो जाति भाषाको दृष्टिकोणले पनि हो। अब ओगटेको भूगोलको दृष्टिकोणले पनि सबभन्दा महत्त्वपूर्ण ठाउँमा राजधानीको वरिपरिको तपाईँको चाहिँ जुन क्षेत्र जसलाई हामी तामसालिङ भन्छौँ त्यो क्षेत्रमा तामाङ बाहुल्यता छ, होइन।
डाँडा त्यो चार भन्ज्याङ वरिपरि।
चार भन्ज्याङ बाहिर पनि छ, भित्र पनि छ, चार भन्ज्याङमा पनि छ, होइन। त्यस कारण एकदम सामरिक ठाउँमा बसेको तामाङहरू। तर के हो त भन्नुहुन्छ भने इतिहासको तपाईँको विश्लेषण गरेर त्यसको पछिल्लो सन् 2001 को जनगणनाको मैले विश्लेषण गरेका थिएँ। त्यसमा के देखियो भन्दाखेरि चाहिँ त्यसको प्रभाव कस्तो रहेछ भन्दाखेरि चाहिँ अहिले पछाडि हामीले अहिले कुरा गरेको त कहिलेको कुरा हो भन्दा त राणाकालको, होइन। तर त्यसको तपाईँको त्यो दमनको जुन चाहिँ बोझ छ नि, त्यसको प्रभावले अहिले कस्तो ठाउँमा छ तामाङ भन्दाखेरि त यो के अरे जातिगत रूपमा तपाईँको यो बिलो पोभर्टी लाइन होइन, गरिबीको रेखा मुनिको चाहिँ हिसाब गर्दा के देखियो भन्दाखेरि त्यो मैले 4-5वटा चाहिँ यो सर्वेक्षणलाई मिलाएर अध्ययन गर्दाखेरि के देख्यो भने बाहुनहरूमा पनि गरिबी छ, होइन, सबै बाहुन सम्पन्न छैन, तर बाहुनहरूमा चाहिँ गरिबीको रेखा कति छ, मुनि कति मानिसहरू छन् भन्दा जति बाहुनको जनसङ्ख्या छ त्यसको 10% छ। नेवारहरू पनि गरिब छन्, तर नेवारहरूमा कति छ भन्दाखेरि चाहिँ नेवारहरूको जति जनसङ्ख्या छ त्यसको 10% मानिस चाहिँ गरिबी रेखा मुनि छन्। तर त्यो तथ्याङ्क मैले विश्लेषण गरेको गर्दा 2001कोमा चाहिँ के थियो भन्दाखेरि चाहिँ जति तामाङहरूको जनसङ्ख्या छ त्यसको 61% तामाङहरू चाहिँ गरिबीको रेखा मुनि छन्। बरु दलितहरूको 48% हो बिलो पभर्टी लाइन, अथवा जति दलित छन् त्यसको 48% चाहिँ गरिबीको रेखा मुनि, तामाङहरू चाहिँ 61%।
ए
त्यस कारण यसबाट के देखिन्छ, अहिले म भर्खरै एक वर्ष पनि भएको छैन, म यो तल बकैया र के भन्छ बागमती नगरपालिकामा प्रशिक्षणको लागि गएको थिएँ। अनि त्यहाँ हेर्दाखेरि त्यो बकैयामा 80% तामाङहरू छन्, जति जनसङ्ख्या छ त्यसको 80% तामाङहरू।
त्यो क्षेत्रमा
बागमती पनि त्यही रेसियोमा छ। अनि त्यहाँको चाहिँ के अरे लिट्रेसी रेट हेर्दाखेरि अहिले नेपालको लिट्रेसी रेट कति पुग्यो, 76 छ नि, होइन। तर त्यो तामाङहरूको कति छ भन्दा 54% छ है। त्यसकारण त्यो इतिहासको पीडाको जुन छ, इतिहासको जुन चाहिँ इतिहासमा भएको अन्यायको त्यो चाहिँ बोझ चाहिँ अहिले पनि तामाङहरूले बिहेको छ, अहिले पनि छ।
त्यसको असर अहिले पनि देखिन्छ।
त्यसकारण तपाईँ हेर्नुहोस् न, अब अहिले नै मैले तपाईँलाई एउटा कुरा भनिहाल्छु।
यो एउटा यो अलिकति
अहिलेको संसदमा हामीले हेऱ्यौँ भने 275मा 6% जनसङ्ख्या, नेपालको कुल जनसङ्ख्याको 6% तामाङहरू छन्। 6%को तपाईँको चाहिँ प्रतिनिधि कति हुन्छ भन्नुहोस् त 275मा
12, 15, 16 भयो कम सरदर कतिजना कति जम्मा सबै पार्टीको गरेर
हो। तर अहिले हामी कतिजना छौँ भन्दा 6जना छौँ, 6जना छौँ। सबै पार्टीबाट जितेकोमा 6जना छौँ, होइन। अनि तपाईँको चाहिँ त्यो पनि समानुपातिक भएको कारणले, यदि समानुपातिक व्यवस्था नभएको भए मलाई लाग्छ योचोटि तामाङ एकजना मात्रै हुन्थ्यो कि जस्तो लाग्छ। उदयपुरको एकजना उहाँले प्रत्यक्ष जित्ने होइन,
तामाङ ओ रासोपाबाट
नभए चाहिँ तामाङ निल हुने थियो।
यो एउटा
अहिले पनि तपाईँको माथिल्लो हाउसमा तामाङ छैन नि, जबकि यो बागमती प्रदेशमा तामाङहरूको जनसङ्ख्या 22% छ। 22% जनसङ्ख्या भएको तामाङहरू अहिले पनि माथिल्लो राष्ट्रिय सभामा माथिल्लो हाउसमा एकजना प्रतिनिधित्व यो क्षेत्रबाट भएको छैन।
यो पिपा गोस्वारा जुन सेनाको त्यसलाई बाहिनी गण के भन्छ नि होइन, भद्रकालीमा छ, त्यो बन्दोबस्ती गण भनेर चाहिँ बनाइएको अलिकति सन्दर्भ यो के थियो?
त्यो चाहिँ के हो भन्दाखेरि पिपा पहिला मैले अघि अलिकति उल्लेख गरेँ होइन, तामाङहरूले विद्रोह गरे, दमन भयो, दमन भएपछि विद्रोह गरियो, विद्रोह गरेपछि तामाङहरूलाई पिपा गोस्वारामा त्यसलाई परिणत गरियो। त्यो पिपा गोस्वारा भनेको चाहिँ यस्तो ठाउँ जहाँ तामाङले आएर जागिर खाने हो, तर सेनाले जति तलब पाउँछ त्यही दिने, जति पाउँछ त्यसको आधी मात्रै तलब पाउने, सेनाले खानकी जति पाउँछ त्यसको आधी मात्रै दिने होइन।
ए सेनाले जति पाउँछ तामाङहरूलाई।
तर के गर्ने भन्दा सेनाहरूको चाहिँ बन्दोबस्तीको सामान चाहिँ बोकेर लैजाने। अनि त्यति मात्रै होइन, दरबारमा सेनाको हाकिमकोमा होइन जो जो ठुलाहरू छन् त्यसको घरमा गएर काम गरिदिने। त्यो जागिरको नाम चाहिँ पिपा गोस्वारा, तर त्यसको काम चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो के अरे हाकिमहरूको घरमा गएर सेवा गर्ने क्या। अब के के काम गर्नु छ, घरेलु काम गरिदिने काम चाहिँ त्यहाँबाट। तर कति तलब पाउने भन्दा सेनाले जति पाउँछ त्यसको आधी, खुराक जति पाउने हो खानकी त्यसको आधी, अनि तर काम गर्ने चाहिँ घरमा गएर गर्ने क्या। अलिकति बसेर बन्दोबस्तीको काम गर्दा कहाँ आवश्यक हुन्छ त्यहाँ जाने भयो, यो थियो। त्यसो भएको हुनाले हामीले के ठान्यौँ भने, म चाहिँ नेपाल तामाङ घेदुङको अध्यक्ष भइसकेपछि हामीले विश्लेषण गर्दा के ठान्यौँ भन्दाखेरि विभिन्न तरिकाले हामीमाथि दमन भएको छ। एउटा धार्मिक दमन भयो, किनभने हिन्दू राज्यमा हामी त बौद्ध धर्म मान्ने, मैले अघि भने नि हाम्रो त धर्म नै मिल्ने। अब पहिलो तपाईँको ठुलो हामीलाई लागेको झस्का कहाँ हो भन्दाखेरि हिन्दू राज्य भनेको त हिन्दूहरूको राज्य, हिन्दूहरूको देश। हामी बौद्ध भयौँ र यो देशमा हिन्दू राज्य भन्नुभन्दा पहिलादेखि हामी बसेको भइसकेपछि चाहिँ हाम्रो देश खोइ त, हामी त देशविहीन भयौँ नि त, राज्यविहीन भयौँ नि त होइन। त्यसो भएको हुनाले पहिलो झड्का हामीलाई के हो भन्दा धर्ममाथिको हस्तक्षेप भयो हाम्रो होइन, हामीलाई निषेध गरियो।
सांस्कृतिक अतिक्रमण भयो।
त्यसकारण हामी हिन्दू राज्यको विरुद्धमा लाग्नुको कारण पहिलो कारण यो, हामी नागरिक हुन पाउनु पर्यो नि, यो देशको वासी होइन हुनु पर्यो नि त। त्यसकारण हामीले पहिचानको मुद्दा उठाएको यसै कारण हो कि हामी यो देशको भूमिपुत्र हौँ। त्यसकारण राज्यले हाम्रो भूमिपुत्र अथवा अर्को भाषामा भने आदिवासीत्वको सम्मान गर, सम्मान गर्नु पर्यो। भूगोल प्यारो हुने, हामी मान्छे प्यारो नहुने भने हामी चाहिँ के अरे शत्रु ठानिनु पर्ने,
होइन, राम्रो भएपछि त त्यही बिहा पनि गर्न हुँदो रहेछ नि त होइन?
बिहे गर्न पनि भयो होइन, घर
उनीहरूको निगाह पाएदेखि त जात चढ्दो पनि रहेछ,
उठाउन पनि मिल्ने, खसाउन पनि मिल्ने होइन, सबै कुरा गर्न मिल्ने भइसकेपछि हाम्रो पहिलो लडाइँ नै के हो भन्दाखेरि हामीले आदिवासीत्व अथवा पहिचान पाउनु पर्यो।
खसाउन पनि मिल्दो रहेछ।
हाम्रो पहिलो लडाइँबाट यहाँबाट सुरु भयो।
यो बन्दोबस्ती सेनाको यो
अब अनि त्यसो भएको हुनाले पिपा गोस्वारालाई हामीले के रूपमा बुझ्यौँ भन्दा त्यो पिपा गोस्वारा त 7 सालमा प्रजातन्त्र आयो, 46 सालमा पुनः प्रजातन्त्र आयो होइन त, पुनः संसदीय व्यवस्था फर्काएर ल्याइयो। तर पिपा गोस्वारा त के अरे राणाहरूले बनाएको, शाहहरूले बनाएको पिपा गोस्वारा त जस्ता तस्तै टङ्ग्रङ्ग उभिएको छ, हाम्रो नाकको डाँडी उभिएको छ क्या तपाईँको होइन, हाम्रो नाकको डाँडामा चाहिँ उभिएको छ, जुन तामाङहरूको पीडाको तपाईँको चाहिँ सङ्केतको रूपमा छ, त्यो प्रतीकको रूपमा छ क्या होइन। पिपा गोस्वारा जसको चाहिँ मैले भने तलब पाउँदा आदि पाउने, खान्की नपाउने, अर्को घरमा गएर होइन काम गर्नुपर्ने होइन, जुठो भाँडो गर्नुपर्ने, अनि सेनाको चाहिँ भारी बोकेर जानुपर्ने, यस्तो काम गर्ने जुन गण छ
र खानगी तलब अरूभन्दा न्यून पाउने
नपाउने होइन। अनि त्यस्तो भनेको त त्यो तामाङमाथिको कलङ्क भयो कि भएन? हामीले के देख्यौँ भने हाम्रो डाँडीमा होइन, दिल्ली बजारको चाहिँ तपाईँको चाहिँ सिंहदरबारको छेउमा दिल्ली बजारमा हाम्रो नाकमा भन्नुहोस् न, हाम्रो नाकको टुप्पोमा चाहिँ त्यो कलङ्कको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ संस्था बसिरहेको छ, त्यसो संरचना होइन, हामीमाथि दमन गरेको प्रतीकको रूपमा छ क्या त्यो।
संरचना भनौँ।
होइन, दमनको प्रतीक हो त्यो। त्यसो भएको हुनाले हामीले यसको विरुद्धमा विद्रोह गऱ्यौँ होइन। म नेपाल तामाङ घेदुङको अध्यक्ष भएकै बेलामा होइन, म जनजाति महासङ्घको महासचिव भइसकेको थिएँ म, भर्खरकै कुरा हो।
भनेपछि तपाईँको कालको कुरा अब सुरु भयो, त्यो त भर्खरको कुरा।
अनि त्यसो भएपछि हामीले चाहिँ विद्रोह गरिसकेपछि बल्ल तपाईँ के भयो भन्दा अनि त्यसलाई बदलेर त्यसलाई चाहिँ अब के अरे बन्दोबस्ती गर्नुमा लैजाने भनेर बल्ल बनेर त्यहाँको अब चाहिँ सरकारी जागिरे भयो बल्ल, होइन भने त्यो पहिला चाहिँ पिपगोसर थियो अनि त्यसरी नै चल्दै आएको थियो। कतिसम्म भन्दा तामाङले चाहिँ हाकिम पनि हुन नपाउने, पिपगोसर बनाइयो, तर त्यसको प्रमुख हाकिम चाहिँ को हुने भन्दाखेरि अरू जातको हुन्थ्यो, शासकवर्गकै हुन्थ्यो, हुन्थ्यो, तर तलको चाहिँ को हुन्थ्यो भन्दा सबै तामाङहरू हुन्थ्यो।
अरू जातका शासक वर्गका भनौँ या चाकरीदारहरू।
अनि अहिले चाहिँ बन्दोबस्ती बनाएपछि चाहिँ तामाङ अरू पनि मिसाएको छ भन्ने चाहिँ सुनेको छु मैले। त्यसकारण हामीले त्यसलाई परिवर्तन गरायौँ र त्यो पिपगोसरको इतिहास त छ होइन, तर त्यो नाकको डाँडीमा तपाईँको चाहिँ जुन एउटा हामीमाथिको उत्पीडनको होइन प्रतीकको रूपमा त्यहाँ बाँचिरहेको थियो, त्यसलाई चाहिँ हामीले निस्तेज पारेको छौँ।
हुन त यो अहिले नेपाल सरकारले ढिलो गरिकन भए तापनि विगतका शासकहरूले नागरिकहरूमाथि गरेको विभेद, अन्याय, अत्याचार, दमन, अपहेलना जेसुकै भनौँ, त्यसलाई चाहिँ स्वीकार गर्दै क्षमा मागेको छ। अविच्छिन्न उत्तराधिकारी हो नि, हिजो राणाहरूको पनि अविच्छिन्न उत्तराधिकारी आजको सरकार हो, हिजो शाहहरूको पनि हो। तथापि एउटा सरकार हुनुको नाताले विगतका सरकारहरूको अपराधप्रति उसले क्षमा मागेको छ। त्यो दलितहरूप्रति थियो, तामाङहरूप्रति चाहिँ के छ? तपाईँ त फेरि संसदमै हुनुहुन्छ।
हो, तपाईँले ठिक कुरा उठाउनुभयो। यो त कन्टिन्युसली राज्य त छ नि, त्यसकै उत्तराधिकारीमा अहिलेको सरकार पनि हो होइन। त्यसो भएको हुनाले हामीले योभन्दा पहिलादेखि के उठाइराखेको छौँ भन्दाखेरि चाहिँ राज्यले तामाङहरूप्रति गरेको, जनजातिप्रति गरेको, तामाङ मात्रै होइन, जनजातिप्रति गरेको, दलितहरूप्रति गरेको जुन चाहिँ तपाईँको चाहिँ गम्भीर अपराध छ, मानव होइन तपाईँको मानवताकै विरुद्धको अपराध गरेको छ, त्यसको विरुद्ध त्यसकोमा चाहिँ राज्यको तर्फबाट क्षति के अरे माफी माग्नुपर्छ र तपाईँको चाहिँ के हो भने विशेष कार्यक्रम लिएर यो इतिहासलाई करेक्सन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा थियो।
मानवता विरुद्धकै अपराधहरू, उचित क्षतिपूर्ति।
र मैले संसदमा यही कुरा बोलेको हुँ। मैले के भने भन्दाखेरि चाहिँ दलितहरूलाई जुन चाहिँ क्षमा माग्यो त्यो राम्रो काम भएको छ, म सराहना गर्छु। तर दलितलाई क्षमा मात्रै मागेर त पुग्दैन, कार्यक्रम पनि ल्याउनु पऱ्यो नि त, क्षतिपूर्ति हुने खालको होइन। त्यसपछि मैले के भने यसलाई विस्तार गर्नु पर्यो र आदिवासी जनजातिहरूप्रति, तामाङ लगायतका आदिवासी जनजाति होइन, अरू समुदायप्रति गरेको जुन विभेद छ या चाहिँ जघन्य अपराध छ या मानवता विरुद्धको अपराध छ, त्यसको लागि चाहिँ क्षमा याचना दिन घोषणा गर्छ सरकारले। किनभने त्यसले चाहिँ इतिहासको त्रुटिलाई सच्याउने हो नि त। हामीले यसो गर्नु भनेको त एउटा दिन बनाऊ, एउटा राज्यले बनाउनु पर्यो।
एउटा दिवस मनाऊ, राज्यले विगतमा गरेको दमनलाई स्मरण गर्ने दिवस केही
यो दमनलाई स्मरण गर्ने, अब हामी दमन गर्दैनौँ, अब हामी यो देशको सारा बराबर भयौँ भनेर भन्नु पऱ्यो नि त होइन। त्यसको लागि त्यो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो माग हो। र यस्तो कुरा अरू देशमा पनि भएको छ। तपाईँ अस्ट्रेलियामा भने त्यहाँको आदिवासीप्रति त्यहाँको प्रधानमन्त्रीले नै क्षमा दिन्छ, क्षमा याचना गरेको छ।
त्यहाँ विशेष सुविधा पनि छ।
क्यानाडामा छ, धेरैवटा देशमा, जर्मनीमा यहुदीप्रति गरेकोमा होइन क्षमा याचना गरेको छ। यस्तो थुप्रै देशहरूमा, अमेरिकामा पनि छ यस्तो
हुन त अमेरिकाले नि तपाईँको उसमा जापानमा बम हानेको घटनाका सन्दर्भमा क्षमा मागेको छ।
क्षमा याचना छ। त्यसो भएको हुनाले हाम्रो कुरा, मेरो कुरा र मैले के भन्न खोजेको भन्दा यो राज्यले पनि, यो सरकारले पनि त्यो गर्नु पर्यो र इतिहासलाई करेक्सन गर्ने बाटोमा जानु पर्यो। किनभने हिजोबाट हामीले जुन राजनीतिक परिवर्तन ल्यायौँ, अब त यसमा हामीले राज्य हिजो एकल जातीय राज्य थियो, अहिले समावेशी राज्य बनायौँ होइन त, थोरै भए पनि समावेशी राज्य बनायौँ। हिजो हिन्दू राज्य थियो, अहिले धर्मनिरपेक्ष बनायौँ। हिजो तपाईँको चाहिँ के अरे राजतन्त्र थियो, गणतन्त्र बनायौँ होइन।
आ त जनताको
हिजो चाहिँ एकात्मक शासन थियो, सङ्घात्मक बनायौँ र तलदेखि सबै समुदायलाई समेटेर राज्यको मूल प्रवाहमा ल्याउने खालको बाटोको निर्माण त गर्न थालेको छौँ नि त। भनेपछि यो त इतिहासलाई करेक्सन हो नि त। त्यसो भएको हुनाले इतिहासलाई करेक्सन गर्ने दिन सम्झिनु पर्यो, एउटा बनाउनु पर्यो, विशेष कार्यक्रम ल्याउनु पर्यो जसले भोलि नेपालको कुनै पनि उत्पीडित समुदायले हामी उत्पीडनमा छौँ भन्ने कुराको बोध गर्नु नपरोस्।
र भावी शासकले पनि त्यस खालको दुष्प्रयास फेरि भविष्यमा गर्ने आँट नगरोस्।
किन भन्दाखेरि त यो दिनलाई मनाउन थाले पछि त भोलिकोले पनि सम्झिन्छ नि। त्यस कारण अहिले एउटा मैले तपाईँले यति कुरा गरेपछि मलाई एउटा कुरा पनि याद आयो। माओवादीले जनयुद्ध गर्यो, नेपालमा ठुलो राजनीतिक परिवर्तन ल्यायो नि त, एउटा छलाङ होइन शासक प्रणालीमा ठुलो परिवर्तन आयो।
2052
तर अहिलेको तपाईँको चाहिँ झन्डै 20, 25, 30 वर्षको बच्चाले हिजो जनयुद्ध हुँदा भर्खर जन्मेकोले त्यो भुलिसक्यो, हो कि होइन?
त्यो विभेद अन्याय उसले
त्यसकारण सुन्न पनि पाएन, देख्न पनि पाइएन, त्यसको रेकर्ड भएको इतिहास पनि छैन।
सुन्न पनि पाएन।
अब यसो हुँदाखेरि चाहिँ के हुन्छ भन्दा त्यो इतिहासको, त्यो हिजो इतिहासमा भएको तपाईँको चाहिँ विभेदको विरुद्ध जुन विद्रोह भयो नि होइन, सामन्तवाद र साम्राज्यवादको विरुद्धमा जुन विद्रोह भएको थियो, यदि त्यसलाई इतिहासको रूपमा पढाइएन, सम्झाइएन, त्यो दिनको स्मरण गरिएन भने त के हुन्छ? त्यो त भोलिकोले त थाहा पनि पाउँदैन होइन।
हुन त माओवादीलाई ललकार्ने र त्यसबाट राजनीतिक लाभ लिने भोटबाजीमा चल्दाखेरि काङ्ग्रेस र एमालेको हविगत पनि आखिरी माओवादीलाई जस जाने डरले नि सब कुरालाई दबाउन खोज्दा यो परिणाम पनि आयो जेनजी आन्दोलन पछाडि।
हो, त्यसकारण अहिले हामी ठिक ठाउँमा छौँ। इतिहासलाई भुल्दा परिणाम यो हुँदो रहेछ नि। इतिहासलाई भुल्दा होइन, इतिहासको यथार्थलाई भुल्दा या त्यसलाई चाहिँ नमान्दा, इतिहासबाट शिक्षा नलिँदाखेरि फेरि अर्को विद्रोह हुँदो रहेछ त होइन। त्यसो भएको हुनाले हामीहरू एउटा ठिक ठाउँमा छौँ हामी। अब के हो त भन्दा इतिहासलाई करेक्सन गर्ने, भोलि यो इतिहास दोहोऱ्याउन नदिनको लागि एउटा क्षमा याचना दिनको घोषणा गरेर हरेक वर्ष चाहिँ सम्झने क्या, इतिहासमा यो दोहोरिनु हुँदैन। अब नयाँ दिनको सुरुवात हुनु पर्यो, नयाँ समयको सुरुवात हुनु पर्यो होइन, नयाँ समाजको सुरुवात हुनु पर्यो भन्ने कुरा चाहिँ अब गर्नु जरुरी छ। मेरो यो सरकारसँग पनि आग्रह के हो भन्दा यो कुरा यो सरकारले गर्नुपर्छ।
हुन त्यो राज्य दमनको इतिहास पनि आम नयाँ पुस्ताले यो बुझ्न पनि जरुरी छ, यसका लागि पनि यो अपरिहार्य हो। मैले अलिकति जोड्न चाहेँ, दरबारमा नानी पद भन्ने सिर्जना गरिन्थ्यो र यहाँले नि भन्नुभयो शासकहरूलाई इच्छा लाग्दाखेरि जात उठाइदिने, अनिच्छा लाग्दाखेरि जात खोसुवा समेत गर्ने, राम्री लाए पछाडि उनीहरूले नि खसालेको जात पनि चल्ने होइन लगायतका कुराहरू जो देखियो। त्यो नानीको चाहिँ एउटा बाँच्नकै लागि तामाङ समुदायले गर्नु परेको समर्पण र दरबारमा बुझाउनु परेको आफ्ना छोरी चेलीहरूको त्यो हविगत जो छ, यो अन्तिममा नानीहरूलाई चाहिँ दरबारमा भोग गर्थे भन्ने कुरा त धेरै सुनियो, पुस्तकहरू पनि पढियो। अब आफ्नो पहुँच र त्यहाँ नभएको हुनाले चाहिँ अब के कसो हुन्थ्यो भन्ने कुरा ठ्याक्कै त्यति धेरै नजिकबाट बुझ्न पाइएन। त्यहाँ के गर्थे, त्यहाँ कस्तो जस्तो दरबारमा चाहिँ राजा, युवराज या कर्मचारी या विदेशी पाहुनाहरूको लागि के के चाहिँ गर्थे यो यिनीहरूले त्यो शोषण, यौन शोषण गर्दाखेरि चाहिँ?
होइन, उनीहरूलाई त होइन, उनीहरूले अब यौन शोषण गरेर बच्चा बच्ची भयो भने त उनीहरूले अहिले पनि छ नि त। ए के अरे राणाहरूको क्लास त्यसरी नै बन्या हो नि त, ABC class बन्नु पछाडि हो यही हो क्या होइन।
ABC class.
उनीहरूको बिहे भएर ल्याएको एक क्लास भयो, भित्रेनीबाट जन्मियो, अब माथिल्लै जातको छोरछोरी के अरे बाट जन्मियो, बी भयो होइन, यो पनि हो क्या। त्यसको अरू पनि क्राइटेरिया होला नि उसको, तर एउटा क्राइटेरिया त यो पनि हो। अब अर्को चाहिँ के हो भन्दाखेरि अब के अरे उनीहरूले चाहिँ अब त्यो के भन्छ वास्तवमा स्याहार सुसारको लागि ल्याइया हो क्या त्यो। उनीहरूले ल्याउने कुरा चाहिँ के हो भन्दा त्यहाँ घरमा त चाहियो नि त होइन, त्यो उनीहरू त शानसँग बस्ने हो। नेपाल जस्तो ठाउँमा उनीहरूले बाहिर विदेश देखिसकेपछि त विदेशको सौक नेपालभित्र पुरा गर्ने हो नि त। अनि नेपालभित्र पुरा गर्नको लागि त काम गर्ने मान्छेहरू चाहियो, त्यसमा केटी चाहियो, केटा चाहियो होइन, सबै चाहियो।
होइन। अब यत्रो त तपाईँको त दरबार बनाएको छ, त्यो बनाएको दरबारमा कसको पसिना छ भन्दा त यही वरिपरि बस्ने तामाङहरूको पसिना हो त्यो, अरूले त बाहिरकोले आएर त बनाएको होइन त्यो। त्यसो भएको हुनाले अब त्यस्तो मध्ये कति चाहिँ अब यौन शोषणमा पनि पर्थे, सबै पर्यो भन्ने अर्थ होइन, नानी सुसारेको अर्थ होइन। त्यो त राजाको त बच्चा बच्ची हुन्छ, त्यसलाई सुसार गर्नु पर्यो, स्याहार गर्नु पर्यो, हेर्नु पर्यो होइन, यी सबै। त्यसो भएको हुनाले अब त्यसरी चाहिँ यो बन्यो होइन।
होइन, बाँकामा कुनै
अनि अब रह्यो कुरा के हो भन्नुहुन्छ भने पछिल्लो कालमा चाहिँ जब 7 सालको क्रान्ति भइसकेपछि राणाहरू यहाँबाट भागे, भगाइयो। त्यसरी भागेर जाँदा चाहिँ कतिपय नानी सुसारे भएको बसेकोहरूलाई चाहिँ बम्बेको कोठरीमा लगेर छोडियो। त्यहाँबाट चाहिँ उनीहरू चाहिँ यौन शोषणमा परेको भन्ने कुरा पनि छ। किनभने त्यो त भगेर जाँदा त उनीहरू मात्रै गएन, उनीहरू त जुत्ता त आफूले लाउँदैन थिए होइन, उनीहरूलाई त सबै कुरो बाहिरलाई अरूले गरिदिनु पर्थ्यो नि त। त्यस कारण उनीहरू जब यहाँबाट भागे अथवा उनीहरूले देश छोड्नु पर्यो, आफ्नो चाहिँ स्याहार सुसार गर्नेहरू समेत पनि लिएर गयो। उनीहरूले अलिकति मनकारीहरूले चाहिँ जग्गा जमिन दिएर पनि राखे कति ठाउँमा होइन, तर कतिलाई त बाहिर लगेर पनि गयो, जुन चाहिँ पछि त्यहाँ गएपछि त पाल्नु पर्यो, यहाँको शान त त्यहाँ रहेन। त्यसपछि तिनीहरूलाई छोडिदिएपछि उनीहरू चाहिँ एउटा तपाईँको होइन त्यस्तो ठाउँमा पनि पुगे। त्यसो भएको हुनाले यहाँ अहिले पनि मान्छेले भन्छ नेपालमा चाहिँ प्रस्टिट्युसन कसरी सुरु भयो भन्दाखेरि चाहिँ इन्डिया पुग्ने कारण चाहिँ विभिन्न कारण होला, अरू पनि होइन, खान नपाउने, लाउन नपाउने, अरू विभिन्न कारणले पनि होला, तर तामाङहरूमा सुरु भएको पहिलो कारण चाहिँ यो थियो भनेर भनिन्छ।
यो ज्ञानेन्द्र शाहले नारायणहिटी छोड्दै गर्दाखेरि नानीको एउटा मैले देशान्तर सम्भवतः पत्रिका जस्तो लाग्छ, त्यो पनि किनेर पढेको होइन, झुन्ड्याएको ठाउँमा त्यो मलाई लाग्छ त्यो हेडलाइन नै थियो कि के जस्तो लाग्छ है, मलाई झाकझुलुक स्मृति छ। नानीहरूको व्यवस्थापनमा ज्ञानेन्द्र शाह जिम्मेवार हुनुपर्ने, जसले उपभोग गरे उनी बेप्रवाह आफ्नो बाटो लागे। अझ उनले त नारायणहिटीबाट ट्रका ट्रक बहुमूल्य सम्पत्तिहरू पनि लिएर गए भन्ने समेतको चर्चा अनौपचारिक रूपमा चल्ने गर्थ्यो। र सरकार जो गणतान्त्रिक सरकार थियो, नागरिक सरकार भन्न थालियो त्यसबेला, त्योभन्दा अगाडि त राजाको शिरपाँचो सरकार भन्ने चलन थियो। र यो नेपाल सरकारले समेत यथोचित ध्यान दिएन, उनीहरू अलपत्र पारे भन्ने मैले चर्चा सुन्थेँ, के अरे त्यो मलाई हेरेँ जस्तो लाग्छ। र त्यस पछाडि मैले केही पुस्तकहरू पनि पढ्न पाएँ, ती घटनाहरू सन्दर्भहरू स्मरण गर्दै विभिन्न लेखकहरूले लेखेको, यद्यपि उनीहरूले चाहिँ त्यहीँका भुक्तभोगी जान्ने बुझ्नेसँग चाहिँ बुझेर लेखेको भन्ने चाहिँ उनीहरूले भनेको देखिन्छ। यसमा केही तपाईँको थप केही छ?
होइन, यसमा अब राजा महाराजाको त यो त सामान्य कुरा हो उनीहरूको त, किनभने उनीहरूलाई त धेरै किसिमको काम गराउनु त चाहिन्छ नि त, मान्छे म्यान पावर त चाहियो नि त। त्यस कारण यो चाहिँ यो सामान्य कुरा थियो क्या। त्यसो भएको हुनाले हाम्रो विरोधै के हो भन्दाखेरि चाहिँ यो सबै कुराको ज्यादती, यो सबै किसिमको उत्पीडन शोषणको विरुद्धमा हाम्रो आन्दोलन हो नि त। त्यही भएर नेपालमा हामीले के भन्यौँ भन्दाखेरि अब राजतन्त्रको अन्त्य हुनुपर्छ होइन, गणतन्त्र आउनुपर्छ र अनि यो एकात्मक शासन सकिएर सङ्घीयता, त्यो पनि केमा आधारित भन्दा जातीय सुशासनमा आधारित सङ्घीयता हुनुपर्छ भनेकै त्यो हो। हामीले सुशासन खोज्यौँ नि त, तामसलिङको माग गऱ्यौँ होइन, लिम्बुवान खम्बुवान यो सबै माग गऱ्यौँ। किन भन्दाखेरि सरकारमा पनि नहुने होइन, सरकारमा एक्सेसै नहुने, अनि तपाईँको चाहिँ के अरे भूमिमाथि पनि छैन, सरकारमाथि पनि छैन होइन, संस्कृतिमाथि पनि छैन, भाषामाथि पनि छैन, अनि समष्टिमा भन्दाखेरि केही माथि पनि स्वामित्व नरहने। त्यसो भएको हुनाले हामीले के भन्यौँ भन्दाखेरि अब हामीलाई मानव भएर बाँच्नको लागि राजनीतिक अधिकार पनि चाहिन्छ, सांस्कृतिक, सामाजिक, आर्थिक अधिकार पनि चाहिन्छ, साथसाथमा राजनीतिक अधिकार चाहिन्छ। अनि राजनीतिक अधिकारलाई एक्सर्साइज गर्ने क्षेत्र चाहिँ के हो भन्दा त्यो चाहिँ जातीय सुशासन हो। हामीले माग गरेकै यो हो।
अनि फेरि
त्यसकारण यसको कारणै के हो त भन्दा यो किसिमका समस्त जति पनि तपाईँको खालको अन्याय थियो, अत्याचार थियो, त्यसको अन्त्यको लागि र हामी पनि राज्य सत्ताको सहभागी होइन, सहयात्री हुनको लागि, साझेदार हुनको लागि, राज्यमा साझेदार हुनको लागि नै यो माग ल्याइएको हो।
फेरि एकाथरले हिजो राणा शाहहरूले जातीय शासन गरे, एक हिसाबले जातीय नै हो नि, त्यो जाति शासक हुने र त्यो समुदायकाहरूको चाहिँ सत्तामा हालिमुहाली चल्ने। अनि फेरि यो पनि फेरि नयाँ अवतार भनेर आलोचकहरूले भन्यो भने
अब यो कसले भन्ने हो भन्दा जो सत्तामा बसेको छ उसले भन्ने हो। सत्तामा नबस्नेले त भन्ने होइन नि त। हो, सत्तामा बस्नेले चाहिँ भन्ने किन भन्दा मैले खाइपाई आएको अरूले खोज्ने भयो भनेर भन्ने हो। तर उत्पीडन परेको मान्छेहरूले त सत्तामा पुग्छु भन्ने हो नि त। के अरू बाटो छ कि बाटो देखाइदिनु पर्यो अर्को बाटो, होइन भने त्योभन्दा अर्को बाटो त छैन होइन। त्यस कारण त्यो के अरे त्यसको विरुद्ध गर्नु भनेको यो चाहिँ जातीय शासन हुन्छ भन्नु चाहिँ के भन्छ, के अरे कोठाभित्र बिरालो राखेर चुट्नु बराबर क्या। त्यो बिरालो छ, अब त्यसलाई चुट्ने विभिन्न तरिकामध्ये एउटा तरिका त्यो होइन भने बाटो देखाउनु पर्यो नि त।
अनि एउटा अनि भाग्न पाएन भने घाँटी काट्छ।
सत्तामा बराबर, जस्तो अघि मैले कुरा गरेँ नि, राष्ट्रिय सभा चाहिँ तपाईँको आज 10 वर्ष अघि तपाईँले भन्नु नि संविधान जारी भयो कति भयो, 10 वर्ष हो। 10 वर्षमा एकजना 22%लाई प्रतिनिधित्व गर्ने समुदायबाट एकजना पुगेको छैन भनेको के बाटो देखाउनु पर्यो नि त।
59 जनाको 10% हुँदाखेरि त कम्तीमा पनि 5, 4,
22%
2 जना या 1 जना त हुनुपर्थ्यो होइन तपाईँले भन्नुभयो।
59मा 20%ले कति पाउने हो भन्नुहोस् न।
अनि तामाङ पनि त अब तपाईँ एउटा तामाङ यो जातीय उत्पीडन विरुद्धको क्षतिपूर्तिको आवाज बुलन्द गर्दै हुनुहुन्छ, अर्को तपाईँको समुदाय छ त्यो होइन, हामीलाई हिजोकै राणा शाह शासनै चाहिन्छ, उनीहरूको एकात्मक, एक साम्प्रदायिक, एक जातीय या उच्च, उनीहरूले नै भनेको चाहिँ उच्च जातिको शासन भन्ने पनि छ नि, पार्टी विभिन्न पार्टीमा लाग्ने।
होइन, त्यस्तो हुनसक्छ होइन, यो चाहिँ तपाईँको दृष्टिकोणको कुरा हो।
अनि यो चाहिँ किन यो फरक? अनि त्यो तामाङ चाहिँ उत्पीडित होइन जसले
त्यो एउटा हेर्नुहोस्, एउटा सर्वहारा पनि, एउटा सर्वहारा त्यो चाहिँ पुँजीपतिको व्यवहार गर्ने पनि सर्वहारा हुनसक्छ। किनभने उसले आफ्नो वर्ग चेतना नभएपछि उसले के गर्छ भन्दा ऊ चाहिँ पुँजीपतिको हतियार हुन्छ होइन। तर एउटा तपाईँको पुँजीपति, एउटा सामन्त पनि जब उसले यो शोषण उत्पीडन देख्छ, आफूलाई रूपान्तरण गरेर एउटा सच्चा सर्वहारा हुनसक्छ, उत्पीडितहरूको समर्थक हुनसक्छ, नेता हुनसक्छ। त्यसकारण उन र मेरो फरक त्यही हो। उनले आफ्नो भूमिका, आफ्नो समुदाय बिर्स्यो होइन।
तपाईँ
त्यसकारण उनी चाहिँ एउटा ठकुरी जस्तो, एउटा बाहुन जस्तो बने। त्यो पनि सङ्कीर्ण बाहुन क्या, अहिलेको प्रगतिशील बाहुन होइन, प्रगतिशील बाहुन होइन कि त्यो राजावादी होइन बाहुनको रूपमा उनी परिणत भए, राजावादी भए। तर मैले के गरेँ भने मैले समुदायको पीडा बुझेँ, त्यस कारण मैले चाहिँ आफ्नो समुदायको सेवा गर्न लागेँ।
तर त्यही त बहुसङ्ख्यक तामाङ समुदायको नेता हौँ भन्ने तपाईँ नेपाली कम्युनिस्ट पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्योभन्दा बाहेक राप्रपा एउटा तपाईँले भनेको सबै उत्पीडन विरुद्धको न्यायका कुरालाई खारेज गर्छ, उसका राजनीतिक चरित्रको कारणले गर्दा भन्दैछु, जुन व्यवस्था या जुन तन्त्र जुन राजनीतिक प्रणालीको ऊ वकालत गर्छ। काङ्ग्रेसले पनि तपाईँले भनेका कुराहरूलाई चाहिँ खुलेर स्वीकार गर्दैन, पछिल्लो समय बाध्यतामा गरे तापनि। एमाले पनि घुमाउरो पाराले कहीँ कतै बोले पनि ऊ साँच्चै तपाईँले बोलेको तहमा उसले स्वीकार्दैन। अनि यसर्थ अन्यायमा परेको त्यो समुदाय एक ढिक्का भएर न्यायका लागि, समानताका लागि हिजो भएको दमन अत्याचार विरुद्धको चाहिँ यहाँले त्यो सम्मान बोध हुने गरिकनको कुनै एउटा दिनलाई दिवस मनाइयोस् भन्ने तपाईँको भावनालाई त उनीहरूले त ललकार छन्। अनि त्यो नजुटेर फुटेर यो के हुन चाहिँ यो के हो? यो
हेर्नुहोस्, दुईवटा कुरा छ। पहिलो कुरा, हामीले हिजोको जुन चरम यातना थियो होइन, अन्याय थियो, त्यसका विरुद्ध सङ्घर्ष गरेर आज यो ठाउँमा आयौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनायौँ। हामीले हिजोकोलाई केही मात्रामा खस्कायौँ होइन, ढाल्यौँ, केही मात्रामा ढल्छ,
केही मात्रामा अझै गणतन्त्रै आएको छैन पनि भन्नेहरू छन्।
अझै बाँकी छ होइन।
अब भोलिको बाटो के हुन्छ भन्दा भोलिको बाटो भनेको चाहिँ मानिसहरूले, सबै मानिसहरूले त्यो जोगी होस्, राजा होस्, रङ्क होस्, होइन, अनि यदि साँचो अर्थमा चाहिँ मानव स्वतन्त्रको पक्षमा जान्छु, कुरा गर्छु भन्यो भने त्यो भनेको सुप्रिम फ्रिडम हो नि, होइन? सबै किसिमको उत्पीडनबाट मुक्त हुने समाज, होइन, विभेदरहित, होइन?
विभेदरहित,
अनि त्यो बाटोमा जाने भनेर कसैले कल्पना गर्छ भने, यदि त्यो लोकतन्त्रवादी त्यो ठाउँमा जाने कल्पना गर्छ, कम्युनिस्टहरू साम्यवादीहरू त्यो ठाउँमा मेरो लक्ष्य भन्छ भने आइपुग्ने ठाउँ चाहिँ यही हो क्या। अहिले चाहिँ अलमल गरेर उसको संस्कारले, किनभने उसको संस्कार त अरूमाथि दमन गरेर बाँच्ने संस्कार हो नि त, गरी खाने होइन, बसी खाने हो, होइन, अरूको थुती खाने संस्कार हो। त्यसकारण एउटा तपाईँको सर्वोच्च सुप्रिम फ्रिडममा जाने, जहाँ कुनै पनि खालको उत्पीडन हुँदैन भन्ने हो भने त आउने ठाउँ यही हो। त्यसो भएर मैले के भन्छु भने त्यस्तो ठाउँ भनेको चाहिँ नेपालमा दुईटालाई केन्द्रबिन्दुमा राखेर समाजको संरचना गरियो भने होइन त्यो ठाउँमा पुगिन्छ। त्यो के हो भन्दा एउटा श्रमजीवी वर्ग, गरी खाने वर्ग, होइन, दोस्रोको उत्पीडित समुदाय। उत्पीडित समुदाय र श्रमजीवी वर्गलाई केन्द्रमा राखेर नेपालको राजनीतिक डिजाइन गर्ने हो भने होइन, त्यो दुईटाको मुक्तिलाई आधार बनाएर आधार बनाउने राजनीतिक तपाईँको चाहिँ डिजाइन गर्ने हो भने, राजनीतिको डिजाइन गर्ने हो भने हामी त्यो ठाउँमा जान्छौँ र सबै यो बाटो हिँड्नुपर्छ। जबसम्म यो बाटो हिँड्दैन, मलाई भन्नुहुन्छ त्यो कम्युनिस्ट पनि बन्दैन, त्यो लोकतन्त्रवादी पनि बन्दैन। म त लाग्छ अर्को के भन्ने त्यो के अरे गेरु बस्न लाएर धार्मिक हुँ भन्छ नि, भिक्षु हुने अथवा जोगी हुने, जोगी भनौँ न, सबै कुरा त्यागेको छ,
जेसुकै धर्मसँग पास्टर भनौँ, भिक्षु भनौँ, या तपाईँको जोगी भनौँ, धर्मगुरु, के के नामका छन् नि धर्मसँग जोडिएका।
जोगी भइसकेको छ, जोगी आफूलाई जोगी भन्ने, तर मान्यता चाहिँ दमनकारी बोक्यो भने त्यो जोगी पनि हुँदैन। त्यस कारण सुप्रिम फ्रिडम भनेको त
हुन त पुजारीले पैसा चोरेका तस्बिरहरू बाहिरिएका छन् होइन। यो त धर्म त राजनीतिको लागि एउटा अस्त्र बनाइएको छ, लुट्नको लागि, नागरिकहरूको आँखामा एउटा पर्दा लगाउने हतियारका रूपमा पनि विकास हुँदै आएको देखिन्छ होइन।
त्यसो भएको हुनाले
मैले जोड्न चाहेको, तपाईँले जसरी अहिले हामीले चर्चा गरिरहँदाखेरि एउटा वाद हुन्छ, त्यो वादले चाहिँ एउटा निश्चित पात्रलाई त्यो चरित्रसहित शासनका लागि खटाएको हुन्छ या खटिएको हुन्छ। त्यसलाई हामीले जसरी अहिले समानताका लागि, न्यायका लागि भनौँ या उत्पीडन विरुद्ध सङ्घर्षका लागि हामीले जो इतिहासदेखि आजसम्मका घटनाक्रमलाई स्मरण गऱ्यौँ नि, यदि त्यसलाई हामीले हुबहु स्वीकार्ने हो भनेदेखि त्यो उत्पीडन भोगेकै हो, त्यो पीडा सहेको हो, उत्पीडकले गलत गरेकै हो भन्ने ठान्ने हो भनेदेखि तपाईँको आजको समयमा सबैभन्दा ठुलो शत्रु त्यो तपाईँकै समुदाय, जातीय रूपमा फरक भए पनि समुदाय त्यहीमा पर्छ। त्यस बेलाको सत्ताले बहिकन गरे अनुसार मतवाली राजेन्द्र लिङ्गदेन तपाईँको सबभन्दा ठुलो शत्रु या त्यो समुदायको, उत्पीडित समुदायको ठुलो शत्रु हो कि ज्ञानेन्द्र शाह सबभन्दा ठुलो शत्रु हो? सबभन्दा लड्नुपर्ने चाहिँ कोसँग हो?
होइन, यो चाहिँ परिवर्तन हुन्छ। तपाईँले अब शत्रुको कुरा गर्नुभयो होइन, हामीले एकजना व्यक्ति नतोकौँ,
तपाईँले होइन, मैले यो उसका लागि एउटा बिम्बात्मक रूपमा तपाईँलाई प्रश्न गरेँ।
व्यक्ति नतोकौँ।
राजेन्द्र लिङ्गदेनको ठाउँमा अर्को कोही हुन्थ्यो होला, तर जनजातिकै समुदायको
तपाईँले ठिकै कुरा भन्नुभएको छ। यो कहाँ के हो त भन्नुहुन्छ भने यदि कुनै जनजातिको हो तर जनजातिमाथिको उत्पीडन पक्षमा छ
को पक्षमा ऊ छ, फेरि उत्पीडककै घन्टी बजाउँछ।
भने त्यो त शत्रु कित्ताकै भयो नि, होइन? त्यसै भएको हुनाले यहाँ अहिले बुझ्नुपर्ने कुरा के हो र नेपालको राजनीतिले नगरेको कुरा के हो भने, जस्तो 62-63को युद्ध के अरे आन्दोलन भयो, जनयुद्ध भयो, 62-63को आन्दोलन भयो, त्यसपछि 62मा रानी के अरे तपाईँको संविधान बन्यो, त्यो बेलाको उपलब्धिलाई संस्थागत गरियो
जनआन्दोलन भयो 63मा अन्तिम संविधान।
63मा, होइन? त्यसलाई चाहिँ संस्थागत गरियो। हामी के अरे कम्युनिस्टहरू बिग्रेको यही ठाउँमा हो क्या।
त्यो भएपछि त राजतन्त्र चाहिँ ढल्यो, सामन्तवाद ढल्यो भनेपछि हाम्रो वर्ग शत्रु फेरियो कि फेरिएन? हामी सर्वहाराको पक्षमा रहेको मान्छेको लागि त हिजो सामन्तवाद प्रमुख शत्रु थियो, अरू सहायक थिए, तर सामन्तवाद ढल्यो भनेपछि त हाम्रो वर्ग शत्रु के भयो?
परिवर्तन भयो,
परिवर्तन भयो। तर अहिले हो
नयाँ अवतारमा निस्किँदै होला।
त्यसकारण अब के हो त भन्दा त्यो ठाउँमा नयाँ वर्ग आयो नि त, सामन्तको ठाउँमा नयाँ वर्ग आयो होइन। तपाईँको चाहिँ त्यो सामन्तको रूप परिवर्तन भएर आयो होला। पुँजीपतिले, त्यो बेलाको राष्ट्रिय पुँजीपतिले आफ्नो चरित्र परिवर्तन गरेर चाहिँ आयो होला, परिवर्तन भयो कि भएन? तर हामीले यो ठाउँमा अहिले के गर्यौँ भन्दा कम्युनिस्टहरूले बाटो बिराएकै यो ठाउँमा हामीले यो कुरालाई छोडेर हामी के गर्यौँ भने सब एउटा ठाउँमा घोलमाल गरेर हिँड्न थाल्यौँ। हामी अहिले बरालिएको छौँ।
आधुनिक इतिहासमा दुईटा शासकहरूलाई विशेष रूपमा हेरिन्छ, एउटा राणाहरूलाई, अर्को शाहहरूलाई। राणाका पनि अन्तिम शासक उत्तराधिकारी नाति जर्नेल पदवी पनि खाएका पशुपति शमशेर जबरा, जो राजावादी आन्दोलन राप्रपा मार्फत अहिले पनि राजनीतिमा छन्। यद्यपि उनका सन्दर्भमा चाहिँ विगतमा चाहिँ दरबारसँग खटपट थियो वीरेन्द्र हुँदासम्म भन्ने चर्चा गरिन्थ्यो, अहिले ज्ञानेन्द्र भइसके पछाडि उनको निकटता पनि छ भन्ने गरिन्छ। ती तपसिलका कुरा भयो। अर्को भनेको शाह वंशका अन्तिम उत्तराधिकारी ज्ञानेन्द्र शाह पनि अहिले जीवितै छन्। पीडित समुदायको प्रतिनिधि तपाईँ यहाँ अन्तर्वार्ता दिँदै हुनुहुन्छ, पीडक शासकहरू अहिले जीवितै छन्, त्यही छ नि।
राज्यको उत्तराधिकारी त को भएको छ भन्दा अहिलेको शासक नि त, होइन त, ऊ त होइन।
होइन मैले
त्यसकारण उसले उसको कुरा, उसँगको कुरा चाहिँ के हो भने उसले जुन चाहिँ उसको पुर्खाहरूले जुन अपराध गरेको थियो त्यसको दण्ड पाइसक्यो, ऊ त पच्युत भइसक्यो नि त, होइन, सत्तामै छैन, सत्ताबाट पच्युत भइसक्यो। त्यसो भएको हुनाले नैतिक रूपमा ऊ चाहिँ मैले क्षमा माग्नुपर्छ भन्नु उसको नैतिक दायित्वको कुरा हो, होइन। तर यो राज्यको इतिहासलाई नदोहोऱ्याउने कुरा त कोसँग जोडिएको छ भन्दा अहिलेको शासकसँग जोडिएको छ, होइन त, अहिलेको सरकारसँग जोडिएको छ। त्यसकारण यो दुईटाको बिचमा फरक चाहिँ के हो भने अहिले क्षमा याचना गर्ने दिन र राज्यले तिनीहरूको पक्षमा के गर्ने त्यो विशेष कार्यक्रम ल्याएर आउने दिन चाहिँ हुनुपर्छ भन्ने हो यो।
भनेपछि त्यो शासकलाई तपाईँले ठिक छ, उसले आफ्नो स्वविवेकले माफी माग्यो भने उसको
होइन, नैतिक दायित्व उसले लिनुपर्छ, किनभने उसले त हुन त उसले पाइसकेको छ, होइन, त्यसको दण्ड त भइसक्यो। ऊ त राम्रो गरेको भए त ऊ त उही रहन्थ्यो नि त अहिलेसम्म, उसले दण्ड त भइसक्यो,
त्यसो भएदेखि फेरि उसैलाई ल्याउने भनेर राजनीतिक अभियान सञ्चालन गर्नेहरूलाई चाहिँ कि के यसमा चाहिँ मतियारीको कुनै आरोप लाग्छ?
होइन। पहिलो कुरा चाहिँ के हो भन्नुहुन्छ भने उसलाई ल्याउनु भनेको चाहिँ हिजोको यातनालाई फर्काउनु हो क्या, त्यसको पुनरावृत्ति गर्नु हो। त्यो कुरा सम्भव छैन र त्यसको विरुद्धमा त यही काम भएको नै, यो शासन व्यवस्था ल्याएको नै त्यसका विरुद्धमा ल्याएको हो नि त।
छैन।
त्यसो भएको हुनाले पहिलो कुरा त्यस्तो चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ता होला, राजनीतिक दल होला, व्यक्ति होला, उनीहरूले के बुझ्नुपर्छ के हो भन्दा उनीहरू अब रूपान्तरित भएर अहिलेको समाजको सदस्य बन्नुपर्छ पहिलो कुरा, होइन। त्यसो हुँदाखेरि चाहिँ उनीहरूको लागि अहिलेको तपाईँको चाहिँ नागरिकहरूको जे स्तर हो त्यहाँबाट उसले चाहिँ उठ्नुपर्छ। यो ठाउँ अहिले उसको लागि हो।
मैले
तर हिजोको शासन व्यवस्थालाई फेरि पुनर्वृत्ति गर्छु अथवा उसलाई फर्काउँछु,
होइन, उसले सक्दैन, तर दुई चार सिट राजनीतिमा सांसद बन्नको लागि उसले जुन त्यो एजेन्डा बोक्दै आएको छ, मैले जोड्न चाहेको कुनै अत्याचारीले नारा लगाउँदैमा त्यो अत्याचारबाट कुनै ध्वस्त विध्वंस गर्न नसक्ला, तर पनि त्यस्तो हको नारा लाउनु चाहिँ समाजका लागि राम्रो होइन भन्ने मान्यता राख्नेहरू पनि छन् नि। जस्तो फलानालाई काट्दै हिँड्छु भन्ने मान्छेले नकाट्ला, तर काट्दै हिँड्छु भन्नु हुँदैन भन्ने जस्तै यसरी लोकतन्त्र मास्दै हिँड्छु भन्नेले मास्ने त होइन, तथापि त्यसो भन्नु चाहिँ हुँदैन भन्ने पनि मान्यता त तपाईँ जस्तो उत्पीडित जुन एउटा समुदायको प्रतिनिधिबाट आउला नि भन्ने कुरा मात्रै।
होइन। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि उत्पीडनमा परेकाहरूले उसलाई समर्थन गर्नु हुँदैन।
जसले समर्थन गरिरहेका छन् त्यो गल्ती गर्दैछ। त्यो एबिसी जेसुकै नामको होस्, जुनसुकै होइन समुदायको होस्, तर त्यो गलत हो। त्यसकारण त्यस्तो गल्ती गर्नु हुँदैन। अब हामीले जाने भने त अगाडि फरवर्ड लुकिङ हुनु पऱ्यो नि, अगाडि जानु पऱ्यो। अगाडि त के हो भन्दा अहिलेको जस्तो मार्क्सको भनाइ यहाँ बहुत काम लाग्छ जस्तो मलाई लाग्छ। मार्क्स के भन्नुहुन्छ भन्दा चाहिँ दार्शनिकहरूले यो समाजको व्याख्या गरे, मूल कुरा त परिवर्तन हो। त्यसकारण अहिलेसम्म हामीले चाहिँ भइरहेको कुरा व्याख्या गऱ्यौँ, तर मूल कुरा त के हो भन्दा यो स्थितिलाई परिवर्तन गरेर नयाँ स्थितिमा होइन सामाजिक आर्थिक राजनीतिक रूपान्तरण गरेर तपाईँको सुप्रिम फ्रिडम प्राप्त गर्ने ठाउँमा जाने हो नि।
व्याख्या मात्रै गरियो, रूपान्तरण बनाऊ
हामी त्यो बाटोमा जाने बाटोमा जानुपर्छ। अब यो पलायन हुने बाटो चाहिँ के हो भन्दाखेरि विभिन्न तरिकाको सर्भाइभल स्ट्राटेजी, बाँच्ने रणनीति बनाउनु पर्छ नि त। तामाङहरूले पनि मैले अघि बनाएको देखेँ, कतिले विद्रोह गरे, कति ठाउँ भागे, पलायन भए, कतिले के गरे भन्दा त्यो नयाँ परिस्थितिलाई आफू अनुकूल बनाउनको लागि आफू परिवर्तित भएर गयो। त्यसो भएको हुनाले मैले एउटा जात परिवर्तनको कुरामा एउटा त अघि बताएँ, राजैले जात परिवर्तन गरिदिने होइन, उसका लागि उसको इच्छा पूर्तिको लागि होइन जातै परिवर्तन गर्ने एउटै हो।
उसको इच्छाका लागि, पूर्तिको लागि।
दोस्रो चाहिँ के हो भन्दाखेरि अब तामाङहरूलाई तामाङै भनेर ब्रिटिस बाहिर चाहिँ जागिर नदिने, ब्रिटिस सेनामा नदिने भएपछि के गर्ने त भन्दा एउटा गजबको तपाईँको चाहिँ मैले अहिले नाम भुलेँ, त्यो ब्रिटिसहरूले नेपालको अध्ययन गर्दा उसले के भन्छ भने तामाङहरू पनि मुर्मी तामाङ भनेर भनिएको छ, यिनीहरू पनि एकदमै राम्रो मार्शल रेस हो भन्छ क्या, सेनामा राख्न लायक मान्छेहरू भन्छ क्या उनीहरूले होइन। किनभने तामाङहरूको कद हिँडाइ डुडाइ जुन जीवन छ त्यो त त्यही खालको छ।
पद्धति
अनि तामाङहरूले के गरे भन्दा त त्यसो भने नजिकको कल्चरसँग मिल्ने गुरुङ, मगर, सुनवार होइन सँग चाहिँ उनीहरूले आफूलाई अब नाम परिवर्तन गरेर चाहिँ गएको छ। ठुलो सङ्ख्या त्यो त अस्ति 2012 सालसम्म त्यो थियो, अहिले होइन विक्रम सम्वत 2012सम्म पनि त्यो चलिरहेको थियो।
2012 भनेको सन् 2012 विक्रम सम्वत। ए तामाङहरूलाई सेना।
तामाङहरूले के अरे जात बदलेर ब्रिटेनमा के अरे ब्रिटिस सेनामा जाने त भारतीय गोर्खा सेनामा त अस्तिसम्म चलेको थियो। किन भन्दाखेरि चाहिँ के अरे त्यो छुट थिएन नि त होइन, तामाङहरू लिँदैन थियो।
किन शासकले त्यसो गर्यो? जस्तो नेपालका शासकहरूले ब्रिटिसलाई के किन यिनीहरूलाई त्यहाँ भर्ती पनि नलिनु भन्ने त केही यिनीहरूले होला नि त, यिनीहरूको सत्ता सञ्चालन या केहीसँग जोडिएको होला।
होइन, अघि मैले भने नि नेपालको होइन हो होइन, राणाहरूको लागि शाहहरूको लागि त यो ठाउँमा काम गर्ने मान्छे चाहिन्थ्यो नि त।
ए
अनि तामाङ पनि बाहिर गयो भने कसले गर्छ? किनभने राई, लिम्बू, मगर, गुरुङको त गाउँै खाली भएको थियो विश्वयुद्धतिर त। अनि तामाङहरूलाई त काम गराउनु पर्यो, त्यस कारण कामको लागि राखेको हुनाले बाहिर पठाउन नदिने। त्यसो भएको हुनाले तामाङहरू त बाहिर जानुको लागि पनि भिसा लिनु पर्थ्यो, त्यो बेलामा त अनुमति लिनु पर्थ्यो।
ए यो काठमाडौँ भ्याली छोड्दा
काठमाडौँ छोड्नुको लागि भिसा लिनु पर्थ्यो। यहाँ चिनिया लामा भन्ने पद छ, उसले पहिला चाहिँ चिनिया लामाले बाहिर जाने अनुमति दिन्थ्यो है, त्यो खाल। त्यसो भएको हुनाले त्यो त्यस कारण मैले हेर्नुहोस्, मैले ठ्याक्कै समय भुलेँ, म तामाङ घेदुङको अध्यक्ष भएको बेलामा तनहुँको तुरतुरे भन्ने ठाउँमा गल्लावाला आउँदो रहेछ। त्यही छेउमा हाम्रो चाहिँ क्षेत्रीय सम्मेलन तामाङ घेदुङको तुरतुरेमा चाहिँ गल्लावाला आएको। अनि त्यो बेलायतको काम गर्नेहरू चाहिँ नेपालीहरू र ब्रिटिसहरू पनि, तर त्यो के हो त ब्रिटिस पनि इन्डियन पनि, इन्डियाको लागि पनि आएको क्या, त्यहाँ आएको रहेछ।
बेलायती गल्ला, बेलायतको लागि काम गर्ने तर नेपाली नै होला।
अनि त्यहाँ तामाङ युवाहरू चाहिँ भर्ती हुन गयो, उनीहरूलाई लिएन। तामाङ नलिने भनेपछि म त्यहीँ थिएँ, म कहाँ आएँ, आइसकेपछि त्यो बेला मेरो आफ्नै हातले त्यो बेला भारतको विदेश मन्त्री चाहिँ विदेश मन्त्री थियो कि रक्षा मन्त्री थियो, मैले अहिले भुलेँ, दुईवटा मध्ये एउटा हुनुपर्छ। मैले नि यहाँ त्यहीँ बसेर एउटा चिठी लेखेँ उसलाई, तामाङहरूले नाम परिवर्तन गरेर तिम्रोमा पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा पनि लडेको छ, अनि त के अरे अहिले पनि तिम्रो आर्मीमा चाहिँ सेवा गरिरहेको छ, त्यस कारण तामाङकै नाममा उनीहरूलाई किन दिँदैनौ भनेर मैले चाहिँ तिमीले चाहिँ दिनुपर्छ भनेर चाहिँ चिठी लेखेर पठाएँ। त्यहीँ बसेर मलाई कति छिटो पुगेको नि, मैले फ्याक्सै गरेको हो। तुरुन्त त्यो जज फर्निस थियो, उसले चाहिँ रिप्लाई गर्यो, हामी तामाङहरूलाई ओबिसीमा लिन्छौँ भनेर।
ओबिसी भने
अदर ब्याकवर्ड क्लास, उनीहरू इन्डियामा छ नि त्यो क्लास, हामी तामाङहरूलाई भर्ना लिन्छौँ भनेर चाहिँ लिनु भनेर पठाइदिएर तामाङहरू भर्ना भएको छ बेलामा।
त्यो भनेपछि
यो मेरै हातले आफूले लेखेर गरेको कुरा यो हो।
ए तामाङकै थरबाट अब भएर पनि।
तामाङै भएर पनि भर्ना हुन पाउने चाहिँ त्यो बेला भएको छ। त्यो मेरै हातमा मेरै कालमा मैले नै गराएको छु त्यो।
अनि यो जस्तो 2008 सालको बजेटमा, 8 सालको बजेटमा एकमुष्ट जस्तो तामाङहरूलाई त न नेपाली सेनामा त्यस बेलाको शाही सेना भनौँ या नेपाली सेनामा पनि त्यो पिपाको स्वरा मात्रै राखिदियो होइन, उता जान
होइन, ब्रिटिस भारतकोमा गएकोहरूको ब्रिटिस भारतलाई पछि चाहिँ 1947मा तपाईँको चाहिँ भारत र के अरे 47मा इन्डियाबाट ब्रिटिसहरू फर्किएपछि त्यहाँ चाहिँ नेपाल भारत र ब्रिटिसको बिचमा त्रिपक्षीय सन्धि भएको छ।
त्रिपक्षीय
त्यो सन्धिमा चाहिँ के गरेको छ भने नेपाली सेनाहरू जो त्यो बेलामा ब्रिटिस भारत अन्तर्गत थियो त्यसलाई चाहिँ विभिन्न रेजिमेन्ट, केही रेजिमेन्ट इन्डियामा बस्ने, केही रेजिमेन्ट चाहिँ उनीहरू लैजाने, ब्रिटिसहरूले लैजाने भनेर होइन त्यो चाहिँ विभाजन भएको छ।
भनेपछि यो समग्रमा
अनि विभाजन भइसकेपछि चाहिँ पहिलादेखि नै केही यो ब्रिटिस भारतमा काम गरे सेवा गरे बापत राज्यलाई ब्रिटिसहरूले चाहिँ एकमुष्ट रकम दिने, केही रकम दिने त्यो भइरहेको थियो। अनि त्यो रकम चाहिँ पछिसम्म कन्टिन्यू भयो। तर मलाई लाग्छ अहिले कन्टिन्यू भएको छैन, छ भन्ने मलाई लाग्दैन होइन। त्यो चाहिँ पछिसम्म त्यो अब बजेटमा आएन भने त्यो दरबार पुग्यो होला, किन दरबारलाई त्यो बेलामा त राणाको पालामा त त्यो ब्रिटिसले दिएको पैसा त राणाका कोषमा जाने, निजी कोषमा जान्थ्यो, निजी भनेको प्रधानमन्त्रीको कोषमा जान्थ्यो।
त्यो बेला के राजाहरूले निजी बनाउँथे त्यो निजी नै हुन्थ्यो।
पछि त्यो राजाका पनि आयो होला होइन। तर यति बेला चाहिँ त्यो छ कि छैन मलाई थाहा भएन।
2008 सालको बजेटमा चाहिँ एकमुष्ट 2.5 करोड या कति के मैले हेरेको थिएँ मैले।
होइन, पहिला थियो नेपालीहरूले ब्रिटिस सेनामा काम गरे बापत त्यो दिने चलन थियो, त्यो चाहिँ एग्रिमेन्टमै थियो, एग्रिमेन्टमै भएर हो त्यो।
अब हामी यतिका चर्चा गऱ्यौँ यो विभेद विरुद्धको न्यायका लागि नेपाली जनताको सचेतना कहाँ पुगिसक्यो भन्दाखेरि 2052 सालको जनयुद्ध हुँदै 2062-63 सालको जनआन्दोलन र आज आइपुग्दाखेरि एउटा समन्याय, समानता या अन्याय विरुद्ध त नेपाली जनताको चेतना यस तहमा छ। कैयौँ जातको कारणले गर्दाखेरि पनि अन्यायका लागि उत्प्रेरित होलान्, कति जातकै कारणले गर्दा अझै पनि हामीले अन्याय स्वीकार्नै पर्छ किनभने हामी जातीय रूपमा हामीले स्वीकार्दै आएको भन्ने त्यो दमित मनोविज्ञान अझै पनि रहेको कहीँ कतै पनि बाँकी होला। तथापि नेपाल गणतान्त्रिक एउटा शासन प्रणालीमा आइसकेको अवस्था हो। हामीले चाहिँ यी समग्र गलत परम्पराको हामीले विरोध गऱ्यौँ र यसलाई ठ्याक्कै तपाईँ संसदमा भएको हुनाले हामीले चर्चा गरेका कुराहरूलाई स्थापित गर्नको लागि तपाईँका के छन् त अबको भावी रणनीति, कार्ययोजनाहरू?
मैले पहिलो कुरा त मैले अघि भने राज्यले एउटा चाहिँ क्षमा याचना दिन घोषणा गरेर कार्यक्रम ल्याउनु पर्यो होइन, यो पहिलो। दोस्रो कुरा चाहिँ के हो भन्दा सत्तामा साझेदारी बनाउने नै राजनीतिक रूपमा सबै तपाईँको अधिकारको स्रोत भनेको त राजनीति हो। त्यसकारण राजनीतिक रूपमा साझेदारी बनाउने कुरा नै प्रमुख हो। त्यसो हुनाले यो स्वशासन र स्वायत्त के अरे स्वायत्त स्वशासित क्षेत्र बनाउने, विशेष क्षेत्र बनाउने काम तुरन्त गर्नुपर्छ होइन, यो दोस्रो कुरा भयो। मैले देखेको तेस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने अब एउटा तपाईँको चाहिँ यस्तो रोड म्याप नेपालमा बन्नु पर्यो, हामी पछाडि फर्किँदैनौँ। किनभने अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि अगाडि जाने कि पछाडि जाने
स्थापित गर्ने कि भत्काउने भनौँ?
भत्काउनेमा छौँ क्या। यति बेला हाम्रो त्यो जेनजी आन्दोलन पछाडि नेपालको राजनीतिको निर्दिष्ट दृष्टिकोण बाटो चाहिँ अल्मलिएको छ। कम्युनिस्टहरूको पनि अल्मलिएको छ, काङ्ग्रेस अल्मलिएको छ, अहिलेको जो सत्तासीन रासपा छ उनीहरूको पनि त्यस्तो भिजन छैन।
अलमलै देखिन्छ।
त्यसो भएको हुनाले यति बेलाको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अब सबै नागरिकले, दलले, होइन, उत्तीर्ण परेका सबै समुदायले अहिले गर्ने काम चाहिँ के हो भने नेपालको अग्रगामी बाटो के हो भन्ने कुराको चाहिँ बहस गरेर एउटा निश्चित बाटोमा पुग्नु जरुरी छ। मलाई लाग्छ यसो गरियो भने हामी इतिहासतिर फर्किँदैनौँ, इतिहासको शिक्षा लिन्छौँ, इतिहासबाट अगाडि जाने बाटो खोज्छौँ, तर इतिहासको तपाईँको चाहिँ गलत बाटोमा फर्कदैनौँ।
अनि यो
यो गर्नु चाहिँ अहिलेको आवश्यकता हो।
अब बिट मारिदिनुहोस् त ठ्याक्कै। यो हामीले जति जे आलोचना गऱ्यौँ नि, 2072 सालको मङ्सिर के अरे असोज 3 गते गणतान्त्रिक संविधान जारी भयो। नेपालको इतिहासमा भनौँ या विश्वकै इतिहासमा पनि दुर्लभ घटना, नेपालले संविधान सभा मार्फत चाहिँ जनताका प्रतिनिधिहरूद्वारा लिखित संविधान जारी भएको। आज 10 वर्ष भइसक्यो, तर पनि हरेक जाति सम्प्रदायका नागरिकहरूले आफ्नो भाषा, संस्कार, संस्कृतिको जगेर्ना गर्ने अधिकार प्राप्त गरेका छन्। संविधानले सुरक्षित गरेको छ उनीहरूको अधिकार भने राज्यलाई पनि त्यो दायित्व बोकाएको छ संविधानले, जिम्मेवारी राज्यको हो। अनि एक दिन तपाईँले नि भन्नुभयो तामाङ घेदुङको म केन्द्रीय अध्यक्ष पनि भएको, प्राध्यापन क्षेत्रमा पनि काम गर्नुभएको, राजनीतिक लामो यहाँको अभ्यासको चाहिँ विरासत पनि छ, अहिले संसदमा पनि हुनुहुन्छ। एउटा तामाङ भाषाको क्यालेन्डर बनाउनलाई एक हप्तादेखि भौतारिँदाखेरि पनि त्यो लिपि चिन्ने मान्छे, त्यो टाइप गर्ने मान्छे जस्ताको तस्तै उतार गर्नको लागि पनि मेन पावर रहेनछ, भाषाको समस्या। यस बापतको क्षति के अरे क्षमा चाहिँ कसले माग्ने हो?
होइन, त्यो क्षमा याचनाको भनेको नै यो समग्र कुराको लागि हो, होइन। पछाडि पारिनु, समुदाय, विभिन्न समुदायले विभिन्न स्तरमा पछाडि पारिनु, भाषा, धर्म, संस्कृति लोप गराउने, यो सबै कुराको समग्रतामा क्षमा याचना भनेको चाहिँ यो सबैको लागि हो, होइन। भाषा लोप गरियो, संस्कृति हरण गरियो, होइन, जेनोसाइड गरियो, यो सबैको को चाहिँ सबै कुरा प्रति चाहिँ क्षमा याचना हो।
होइन, राज्यसँग लड्न तपाईँहरूले नसकेको कारणले गर्दा तपाईँहरूले पनि माग्ने हो कि
त्यसो भएको हुनाले अब मेरो यसमा दुईवटा कुरा छ, त्यसमा दुईवटा कुरा छ।
तपाईँ व्यक्तिगत रूपमा पनि
एउटा के कुरा के हो भन्दाखेरि संविधानमा लेख्यो, तर हिजोको शासकहरूले अहिले पनि रेसिस्ट गरिरहेको छ। जसरी अहिले तपाईँले ज्ञानेन्द्रको कुरा गर्नुभयो नि, त्यो मात्रै होइन कि अहिले विभिन्न पार्टीमा भएकाहरूले पनि परिवर्तनलाई आत्मसात नगरिकन परिवर्तनलाई रोक्ने प्रयत्न गरिरहेको छ नि त, होइन, गरिरहेछ। त्यसो भएको हुनाले मेरो उनीहरूसँग आग्रह के हो भन्दा त्यो आग्रह त्यागेर अब बृहत्तर तपाईँको ह्युम्यानिटीको पक्षमा काम गर्नु अगाडि बढ्नु पर्यो। मेरो त्यो रेसिस्ट परिवर्तनलाई रेसिस्ट गर्नेहरूप्रति
कम्तीमा प्राथमिक तहसम्म मातृभाषामा कम्तीमा प्राथमिक तहसम्म पठन पाठनको अधिकार छ समुदायलाई।
अब तपाईँको चाहिँ जनजाति साथीहरूको लागि अथवा उत्पीडित समुदायको लागि चाहिँ मेरो आग्रह के हो भने अहिले आदिवासी जनजातिमा मधेसी, दलित, महिला सबैमा सांस्कृतिक चेतना आएको छ, सांस्कृतिक स्वायत्तताको चेतना आएको छ क्या। अब यो चेतना राजनीतिक चेतना रूपान्तरण गर्नुपर्छ। यसो गर्यो भने राज्य सत्ताको मालिक पनि उत्पीडितहरू नै हुन्छन्। त्यसो गरियो भने हामीले नयाँ बाटोको अगाडि बढ्ने बाटो खोल्छौँ। मेरो आग्रह यो हो।
कुनै थप क्रान्तिको आवश्यकता छ कि यथास्थितिमै त्यो खालको चाहिँ राजनीतिक चेतना अभिवृद्धि गर्न सकिन्छ?
होइन, यो चेतना त तपाईँको सङ्घर्षबाट चेतना हुने आउने हो नि त, होइन। तपाईँको के अरे
10 वर्षसम्म त अहिलेसम्म तामाङ भाषाको यो हविगत रहेछ भने अर्को 10 वर्ष पनि यसै गरी जाला। यो तामाङ मात्र भएन, अन्य जनजातिको भाषाको पनि हविगत त्यही होला।
मैले अहिले पछिल्लो कुरा के भने अहिले तामाङहरूमा सांस्कृतिक चेतना आएको छ, हो, भाषा, धर्म, संस्कृति बचाउनु पर्ने भन्ने चेतना आएको छ नि त। यो चेतना राजनीतिक चेतनामा रूपान्तरण गर्ने भनेको चाहिँ के हो भने त्यो 20% तामाङ भने मैले बागमती प्रदेशमा त्यो 20%ले दुइटै सदन लिनु पर्यो।
होइन, 10% बागमती प्रदेशमा 20% छ बाहुल्यता।
तामाङहरू छन्, 22% छ अझ। त्यो तामाङहरूले राजनीतिक रूपमा ठाउँ लिनु पर्यो क्या। अब 20%को आफ्नो भूगोल के अरे राजनीतिक सत्ता लिनु पर्यो नि त। अनि 20% त तामाङ मात्रै हो। उत्पीडनमा परेका के अरे बाहुन क्षेत्रीको 17% छ, नेवारहरू 17% छ क्या यहाँ। बाँकी त अरू त अल्पसङ्ख्यकहरू छन्।
तपाईँको चाहिँ त्यो अल्पसङ्ख्यक र यो उत्पीडन परेका सबै मिल्यो भने सत्ता कसको हुन्छ? उत्पीडितहरूको हुन्छ नि त। उत्पीडित परेहरूको सत्ता भएपछि त त्यो रेसिस्ट गर्ने ग्रुप त आफै अल्पमतमा पर्छ क्या।
अनि यही कुरालाई फेरि
त्यसकारण राजनीतिक के अरे अब त्यो जुन सांस्कृतिक चेतना छ त्यसलाई राजनीतिक चेतनामा रूपान्तरण गर्न सक्नुपर्छ। यसो गर्यो भने उत्पीडनबाट अन्त्य हुन्छ।
होइन, अनि त फेरि खण्डन गर्ने भयो नि त। जस्तो उत्पीडित समुदायको प्रतिनिधित्व हो तर उत्पीडकको पक्षमा वकालत गर्ने नै प्रतिनिधि भएर गइदियो भने।
होइन, त्यो त आउट भइहाल्छ नि। किन भन्दा उत्पीडितहरूको मोर्चाबाट राज्य बन्छ, उसले राज्यमाथि नियन्त्रण गर्छ, ऊ त आउट भइहाल्छ नि। जो मान्छे पुरानो सत्ताको पक्षको हुन्छ त्यो त हरेक आन्दोलन, तपाईँ हेर्नुहोस् त, हरेक आन्दोलनमा आन्दोलनकारी पक्ष चाहिँ सत्तामा पुगेको छ, अरू छुटेको छ नि। अहिले हेर्नुहोस् न, अहिले एमाले काङ्ग्रेसलाई पछाडि पारेको कि पारेन नयाँले हो। त्यस कारण मैले अहिले के भन्छु भने तपाईँ सांस्कृतिक चेतना राजनीतिक चेतना रूपान्तरण गर्नु स्वत तपाईँको सत्ता हुन्छ। अनि सत्ता भएपछि त पछाडि फर्किनु परेन। रेसिस्ट गर्नेहरू हारेपछि मात्रै सत्ता पाउने हो नि त। मलाई लाग्छ त्यहाँबाट अनि विजयको सुरु हुन्छ, प्रगतिको यात्रा सुरु हुन्छ।
हस्, व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो र इतिहासदेखि लिएर राजनीतिसम्मका विषयवस्तुमा हामीले छलफल गर्ने अवसर पनि मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।